Searching for the light, I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family, caring for you and me.
With love and care, we share the weight of health. With faith and trust, we build the way of wealth. One world, one market, we are getting connected. Stay focused in one mind, in unity we work and strive. Say hello to the rising sun. Good morning to everyone. Say hello to freedom. See you at the top in the DXN. I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family, caring for you and me.
With love and care, we share the weight of health. With faith and trust, we build the way of wealth. One world, one market, we are getting connected. Stay focused in one mind, in unity we work and strive. Say hello to the rising sun. Good morning to everyone. Say hello to freedom. See you at the top in the DXN. One world, one market, we are getting connected. Stay focused in one mind, in unity we work and strive. Don't look left, don't look right, but look straight into the DXN. Say hello to freedom. See you at the top in the DXN. Say hello to freedom. See you at the top in DXN.
Yes, नमस्ते कृष्णा भैया, कैसे हैं आप?
नमस्कार भैया,
ठीक ठाक?
बहुत ठीक ठाक हूँ भैया, एकदम ग्रेटफुल है भैया। आप कैसे हैं भैया?
बस ठीक हूँ कृष्णा भैया। आज बहुत अच्छा लगा आपको काफी टाइम के बाद देखने के लिए, और वो भी ऑनलाइन पर।
या मैं भी भैया बहुत खुश हूँ क्योंकि बहुत दिन के बाद हम लोग को मुलाकात हुआ दोबारा, या ये भी DXN Facebook live में।
यस, सो कृष्णा भैया, प्रोग्राम शुरू करने से पहले क्यों ना हम थोड़ा कुछ बातचीत करते हैं। दरअसल ये महीना अगस्त महीना, आधा महीना तो बस ऐसे ही चला गया। देखने के लिए ये जाता है कि हर रोज टाइम जो है वो बहुत तेज से चलता है, राइट? तो इसी अगस्त महीने के अंदर आपने क्या हासिल किया है?
वो या ये अगस्त महीना आज 21 तारीख है भैया, 21 तारीख महीना अगस्त का जो अभी चल रहा, अभी हम लोग का हाथ में अभी लगभग 10 दिन का टाइम है, 9 दिन 10 दिन का टाइम है। उस टाइम अभी तक का जो सेल्स है, अभी का जो ग्रोथ है, डे बाय डे हम लोग का जूम मीटिंग हुआ, जो अभी फेसबुक लाइव हुआ, जो हुआ, अभी भी सर्विस है, सोशल मीडिया का जो सपोर्ट है बहुत ही पावरफुल है।
यस, क्लोजिंग के लिए।
विदाउट इन्वेस्टमेंट में हम जो कर रहे हैं, जो अचीव कर रहे हैं, अभी का आज का टाइम तक हम लोग कभी नहीं मिला, क्योंकि अभी का जो ये कोविड-19 है हर आदमी के लिए प्रॉब्लम होगा, है, ऐसा बात नहीं है, लेकिन हम लोग जो है, जो प्लेटफॉर्म में है, DXN का जो सोसाइटी में है, बहुत ही अच्छा है।
यस,
इतना ग्रेटफुल है कि हम लोग day by day continue compulsory हम लोग अचीव में जा रहे हैं, धीरे धीरे आगे बढ़ रहे हैं। बहुत ही अच्छा सर्विस है। अभी तो नया नया सर्विस, नया नया टूल्स, नए नए आपको सपोर्ट मिल रहा, इसीलिए बहुत ही खुश है जो अभी तक हो रहा, पॉजिटिव हो रहा। या सीखने का टाइम लगेगा, हम लोग नया मॉडल
या तो कृष्णा भैया, जहां तक अभी आप मलेशिया में हैं, मुझे लगता है आपके पास हर रोज नेपाल का हाल खबर मिलता ही होगा कि नेपाल में दरअसल क्या हो रहा है, लॉकडाउन है, सिचुएशन क्या है, वहां हमारे जितने सारे DXN के मेंबर्स है वो लोग क्या कर रहे हैं, शायद आप इसके बारे में भी थोड़ा बताइए हमारे लोगों को।
एक्चुअली डे बाय डे उतना अपडेट तो नहीं मिला, फिर भी क्या कहना है, ये क्या है कोविड-19 के टाइम में जो है अपडेट का रूप में जो देखा जाएगा तो नेपाल में अभी कोविड-19 का जो महामारी समस्या है वो थोड़ा बढ़ते जा रहा है डे बाय डे, जगह अनुसार जगह जगह पे एक लॉकडाउन कंटिन्यू कंपलसरी होते जा रहा है।
राइट,
लेकिन दूसरा एक जो है कि DXN का सोसाइटी हम लोग जो देखेंगे, हर लोग, हर आदमी के लिए एकदम इम्पोर्टेंट है प्रोडक्ट। हर आदमी खोज रहा है इसको यूज करने के लिए, उसको चाहिए, डिमांड ज्यादा मांग रहा, वो डिमांड के लिए लोग वो डिमांड को खोज रहे हैं।
यस,
इसीलिए जो भी ये इम्यून सिस्टम के लिए अभी जो प्रोडक्ट DXN का है उसके सिलसिले में DXN में इसका डिमांड ज्यादा है। DXN Nepal में और इसका मांग है, जहाँ पे हमारा जितना भी लीडर्स है, टीम मेंबर्स है, वो लोग बहुत ही मांग कर रहे हैं। लेकिन जहाँ पे मदद कर सकते हैं वो मदद करना जरूरी है, जहाँ पे हमारे हाथ में नहीं है जस्ट वेट फॉर वाइल, कुछ टाइम तक हम लोग इंतजार करना जरूरी है। या वो मैसेज
या सो हमारे जितने सारे नेपाली मेंबर्स लोग मलेशिया में हो, कतार में, दोहा में, दुबई में, कहाँ से भी आप लोग हैं, मैं आप सब लोगों को स्वागत करता हूं ऑनलाइन को प्रोग्राम को ये देखने के लिए। एंड मेरे बस एक रिक्वेस्ट है आप सब लोगों से, हमें कुछ खोजने के लिए जरूरत नहीं है। माना जाए तो पूरे दुनिया में अभी कुछ वैक्सीन या कोई वहां बन रहा है, इतना कुछ अच्छा नहीं है, बट फिर भी हमें अंधविश्वास है कि हमारा DXN का प्रोडक्ट इतना बेहतरीन है जो हमारे लिए काम आ सकता है। राइट कृष्ण भैया? तो हमें खोजने के लिए जरूरत नहीं है, डॉक्टर लिम ने पहले से दे दिया है, बस लोगों को पहचाना है कि ये प्रोडक्ट जो है हमारे सेहत के लिए काम आ सकता है।
या आप जो बोल रहे हैं सही बोल रहे हैं भैया, क्योंकि इससे पहले भी हमारा जो इंफॉर्मेशन कंपनी का फाउंडर दातु डॉक्टर लिम स्यूजिन, वो जो फर्स्ट डे लाइव प्रोग्राम के लिए वो आए थे, और उन अनटिल वो कंटिन्यू कंपलसरी, क्योंकि लीडर जो होता है ना हमेशा क्रिटिकल टाइम में उठता है, आगे बढ़ता है। सो जो वो आपका दुनिया के लिए जो एक मिरेकल गॉड के रूप में जो वो फेस किए हैं, वो not is joke ना भैया, उसमें अनलिमिटेड सब कुछ है। उनका जो then है हर पब्लिक के लिए, वो अपने खुद को समझना जरूरी है, क्योंकि ये चीज अच्छा है ये नहीं है वो तो हम नहीं डिसाइड कर सकते, लेकिन उसको जब स्टडी करते हैं, उसको बैकग्राउंड में जाते हैं, तो DXN is the best product है, हर हम लोग को मिल रहा है इसका सपोर्ट। इसीलिए DXN product के साथ जुड़ के DXN product के साथ हम एंजॉय करेंगे तो उसका बेनिफिट हमारे बॉडी के लिए बहुत ही अच्छा होगा।
यस। और कृष्णा भैया, हम लोग हमेशा यही सीखते हैं, कितने सालों से लीडर भी हमें सिखाते हैं, लोग शेयरिंग भी करते हैं कि चाहे प्रॉब्लम कुछ भी हो, प्रॉब्लम कहां से भी आ रहा हो, प्रॉब्लम कैसा गहरा क्यों ना हो, बट हमें इस प्रॉब्लम के अंदर अपॉर्चुनिटी ढूंढनी है, मौका ढूंढना है। तो एक्चुअली ये कोविड-19 देखते हैं कृष्णा भैया, ये तो 6, 7, 8 महीने से चल रहा है, पूरी दुनिया में ये चर्चा हो रही है, बट हम लोग मलेशिया में है कृष्णा भैया, तो हम लोगों का लॉकडाउन 18 तारीख मार्च को है, ये दिन मुझे अभी भी याद है। तो जब ये कोविड-19 शुरू हुआ मलेशिया में तो इतना ज्यादा तो कुछ नहीं था, बट अप्रैल महीने में बहुत गहरी तरह से हमें अफेक्टेड हो गया था। फिर भी लोग सोच रहे थे कि क्या किया जाए, कैसे करे, कैसा चलेगा धंधा, कहाँ से लाएंगे पैसे, कैसी होगी गुजारिश, घर कैसे चलाएंगे, ये सारी चीजें लोगों के दिमाग में थी। बट फिर भी कृष्णा भैया, एक अच्छी बात क्या है कि इसी सिचुएशन ने हम लोगों को सिखाया है और आज हम ये सारी चीजों को पार भी कर चुके हैं। और हमारा यहाँ 5 महीने ऊपर हो गया है कृष्णा भैया, राइट? अभी अगस्त महीना चल रहा है, तो हम लोग बिल्कुल बाहर आ गए। यस, कोविड-19 अभी हमारा दोस्त बन गया है, वो हमारे साथ ही रहेगा, वो कहीं भी नहीं जाएगा। बट कम से कम हमें ये एहसास होना चाहिए कि ये कितना खतरनाक हो सकता है। सो हम ये भी सीखते हैं कि हमें डिस्टेंसिंग थोड़ा होना चाहिए, हमें साफ सफाई रखनी चाहिए और the most important thing, हमारा प्रोडक्ट इस्तेमाल करना चाहिए। तो मेरी ये रिक्वेस्ट है आप सब लोगों के साथ, जितने सारे लोग हमारे आज आवाज सुन रहे हैं, प्लीज हमारा DXN product सबसे बेहतरीन है। आज तक मैंने कभी सुना नहीं है कि DXN के मेंबर ने कोविड-19 लग गया है, मैंने नहीं सुना है। I have not heard any members, ठीक है ना कृष्णा भैया? मलेशिया में मैंने एक मेंबर को भी नहीं सुना हुआ है। मलेशिया की पॉपुलेशन इतना ज्यादा नहीं है, आबादी यहाँ इतना ज्यादा नहीं है, मैंने एक भी नहीं सुना है कि DXN के मेंबर को कोविड-19 लग गया है। सो इतना विश्वास हमें होना है DXN के प्रोडक्ट के ऊपर। और जो मैं आप लोगों को कुछ कहने वाला हूं, ये पिछले 5 महीने से लगातार से हम लोग काम कर रहे हैं, लोगों को ऑनलाइन पे लगा रहे हैं, सारी चीजें ऑनलाइन हम कर रहे हैं, पर मॉनिटरिंग हो या सेल्स हो या रिक्रूटमेंट हो या मीटिंग हो, कुछ भी हो, सारी चीजें हम लोग अभी ऑनलाइन में कर रहे हैं और ये ऑनलाइन जबरदस्त काम कर रहे हैं हम सब लोगों के लिए। एक अच्छी बात क्या है कृष्णा भैया, ये लॉकडाउन जो हुआ है हमें 5 महीने के अंदर ना हमारी सेल्स बिगड़ी हुई है, ना क्या कहते हैं कि रिक्रूटमेंट कम हुआ है, ना कहते हैं कि हम एक्टिविटी नहीं कर रहे, सारी चीजें बेहतरीन से बेहतरीन हो रही है। तो हम लोग बिल्कुल नॉर्मल सिचुएशन में जी रहे हैं, बट जबरदस्त काम हो रहा है कृष्णा भैया। तो हमें बिल्कुल शुक्रिया कहना चाहिए दाटो डॉक्टर लिम सियाओ जिनको, हमें भगवान को भी शुक्रिया कहना चाहिए। कम से कम हम इसी हालात में तो बहुत कुछ कर सकते हैं कृष्णा भैया। और एक सबसे जबरदस्त बात यह है कृष्णा भैया, इसी हालात में हम लोग गुजर रहे हैं, दातो डॉक्टर लिम सियाओ जिन ने भी ये सोचा कि हमारे जितने सारे परिवार लोग हैं, DXN के फैमिली लोग हैं, इन लोगों को मदद कैसे किया जाए। तो उसने अप्रैल महीने में ये 100 रिडेम्पशन का प्रमोशन लॉन्चिंग किया पूरे वर्ल्ड में। यानी कि आप 10 रिंगिट का सामान लेंगे, कंपनी आपको वापस 10 रिंगिट देंगे। ऐसा प्रोग्राम बिल्कुल अच्छा डॉक्टर लिम ने लॉन्चिंग किया सब लोगों के लिए। और तो और कृष्णा भैया, ये लॉकडाउन के अंदर को भी दातो डॉक्टर लिम सियाओ जो ये सबसे बेहतरीन अवार्ड मिला गया है, गुडविल एम्बेसडर। और मुझे लगता है आपने ये सुना भी होगा ना, ये ओडॉप के बारे में, $1 1 चाल की कैंपेन आपने सुना भी होगा, राइट?
Yes
तो आप $1 यानी कि 4 रिंगेट 40 पैसे लगता है ऑलमोस्ट ना।
yes
तो आप $1 कंपनी को दीजिए, कंपनी आपको वापस $1 दे देगा और वो $1 से आप ये प्रोडक्ट्स को रिडीम करवा सकते हो। सो ये एक सबसे बेहतरीन चीजें हैं कृष्णा भैया। और इसमें क्या है कि वो पैसा जो है हम लोग ये बच्चे लोगों को हेल्प करेंगे जो माल न्यूट्रिशन को प्रॉब्लम हो रही है, यानी कि इन लोगों को पूरी तरह से खाना या न्यूट्रिशन शरीर में नहीं है, बट हम लोग इन लोगों को कैसे मदद करेंगे, स्पाइरुलिना देकर। तो मेरी रिक्वेस्ट है आप सब लोगों से, जितने सारे मेंबर्स जो हमारी आवाज सुन रहे हैं, प्लीज हम किसी को फोर्स नहीं कर रहे, बट अपने सच्चे दिल से आप ये डोनेट करेंगे तो हम लोग एक परिवार होकर, DXN के परिवार होकर हम सभी लोगों को मदद कर सकते हैं। तो मेरी ये रिक्वेस्ट है आप सब लोगों के साथ। सो एनीवे कृष्णा भैया, अभी जैसे कि सारी चीजें ऑनलाइन पर जा रहे हैं, आप भी एक अच्छे बेहतरीन लीडर है, इतने कमिटेड है, हर हफ्ते में आप मीटिंग करते हो, जूम मीटिंग करते हो, फेसबुक लाइव मीटिंग करते हो, ये तो सबसे जबरदस्त बात है कृष्णा भैया।
yes
मुझे लगता है इससे पहले हम लोग सारी चीजें मैनुअल में करते थे, लोगों को मिलते जुलते थे, मीटिंग ऑफिस में, सर्विस सेंटर में करते थे, बट अभी सारी मीटिंग जो है हम लोग ऑनलाइन पे कर रहे हैं। और आज इतना बेहतरीन है कृष्णा भैया, क्योंकि सब लोग हमारी आवाज सुन रहे हैं कई देशों से, तो हम इन लोगों को भी खबर लेते हैं कृष्णा भैया। बट इससे पहले जितने सारे लोग जो हमारी आवाज सुन रहे हैं, ये एक प्रोग्राम जो हम लोगों ने बनाया है, हर महीने में हम लोगों ने ऑनलाइन का प्रोग्राम बनाया है, तो आप लोग प्लीज थोड़ा नोट करें, ये पूरी डिटेल स्केड्यूल आप लोगों को DXN Malaysia से, फेसबुक से आप लोगों को मिलेगी। तो आज जैसे से देखा जाए 21 तारीख अगस्त को आज हमारा प्रोग्राम है, यस, एंड टुमारो 22 तारीख को वन DXN one family का प्रोग्राम है, वो हमारे पीलैंग लीडर्स संभालेंगे। बट 23 तारीख को हमारा एक इंटरनेशनल स्पीकर है, वो है गोल्ड डायमंड डॉक्टर फिरदाउस। तो हम लोगों ने बहुत सारी अरेंजमेंट्स की है, ये सारी चीजें आप लोगों के लिए, बस आप लोगों को लॉग इन करके आराम से बैठकर कॉफी पीकर सुनना है और जितने सारे आपके प्रोस्पेक्ट बनते कहीं भी हो, कहीं देश में हो, इन लोगों को ये स्केड्यूल पहुंचाए ताकि ये लोग भी थोड़ा बेनिफिट्स ले सके शेयरिंग का। तो कृष्णा भैया, हम प्रोग्राम को थोड़ा आगे बढ़ाते हैं और आगे बढ़ाने से पहले हम पहले देखते हैं कि कौन हमारी आवाज सुनते हैं और कौन हमें ग्रीटिंग्स दे रहे हैं। सो प्लीज मेरी रिक्वेस्ट है, जितने सारे लोग जो है आप लोग प्लीज अपना फेसबुक स्क्रीन शेयर करें ताकि जितने सारे आपके दोस्त हो फेसबुक के अंदर हो, हम लोगों की आवाज सुने, ये प्रोग्राम को एंजॉय करें। हमारे दो बेहतरीन लीडर्स नेपाल से हम लोग इनवाइट कर रहे हैं ताकि इन लोगों को थोड़ा इंस्पायर होकर DXN को आगे लेकर इन लोगों को थोड़ा सक्सेसफुल हो। तो कृष्णा भैया, हम लोग पहले देखते हैं, ये प्रमोद तमांग भाई है, good morning and good luck all my respected leaders. ये प्रमोद भाई अभी नेपाल में है, so good morning.
या उनको धन्यवाद देता हूँ भैया।
Yes, Ram Tamang, good morning DXN.
या thank you very much उनको भी।
Pradeep Kumar, good morning DXN. मैं काफी बार ऑनलाइन पर ज्वाइन कर चुका हूं। ये प्रदीप कुमार जी जो है वो हमेशा सपोर्ट करते हैं और हर प्रोग्राम में भी ज्वाइन करते हैं। Thank you very much Pradeep Kumar ji.
या धन्यवाद है उनको।
या और ये हमारा SNT manager mister Zakri, good morning DXN, live from Shah Alam.
या yes Yes, उनको हृदय से धन्यवाद है, हमेशा ऑर्गेनाइजेशन में सपोर्ट कर रहे हैं।
Yes, he is the man behind the online for DXN Malaysia. So Manoj K Khushawa, good morning DXN to all of DXN family members. आपको भी good morning.
Yes, morning,
Marsiatur Rahman, शायद आप बांग्लादेशी होंगे तो आपको सलाम वालेकुम and good morning DXN.
good morning to उनको गुड मॉर्निंग देना है।
यस, और ये कृष्णा भैया हमारे जबरदस्त लीडर जो है Nurul Zainal, good morning all DXNers, fantastic couple है ये।
या powerful, या हमारा सपोर्ट, या हमेशा सपोर्ट कर रहे हैं, साथ साथ में हम लोग को मलेशिया में बहुत सपोर्ट कर रहे हैं, उनको धन्यवाद है। Good morning DXN to you.
Yes, Tara Ramaya, sorry Rayamach he, wow, such a unique name.
हाँ,
Good morning DXN.
Good morning sister DXN Nepal. वो लास्ट वीक का स्पीकर थे मैं, वो first week month of first week में।
अच्छा, ओके, ये Leeladhar, good morning DXN family, watching from Bukit Tunggu. भैया मैंने बुकिट तुंगू कभी सुना नहीं है, बुकिट तिंगी, बुकिट वांग, ये बुकिट का नाम मैंने बहुत सुना है, बट बुकिट तुंगू का मैंने कभी सुना नहीं है।
हाँ
बट हाउएवर आप कहीं भी है खुश रहिए। Thank you very much, आपने मैसेज लिखा।
yes, good morning Leela sir,
ये हमारे क्राउन है Noor Ali Zalida, good morning DXN family from Ipoh Perak, thank you very much for watching us.
powerful. Yes, good morning sir, good morning,
Okay, Janet Madaya, मुझे लगता है ये फिलीपीन मेंबर होगी। Good morning DXN, magandang umaga.
good morning sister, good morning.
Anu Khatri, Shreya Agarwal, Nisha Gautam, Sunil Sardar, Binu Dahal, ये नाम है, जगह है या क्या है? बट एनीवे बहुत अच्छा लगा, यूनिक नेम है, लंबा है,
या नेपाल से है, नेपाल से, उनको धन्यवाद है। Good morning sister,
Nepal से। Yes, Raj Chamling Rai, good morning DXN, all DXN family, नमस्ते।
नमस्ते sir, good morning.
Okay, actually बहुत सारे लोग हैं।
Wow, powerful.
या मारिया पेट्रा मोनिला, ब्यूनोस डियास फैमिलिया DXN, ये शायद मैक्सिको से होगी या पेरू से।
Yes yes, yeah
Fantastic. Me and Cerebros Posal, good morning DXN family, good morning DXN Malaysia. You must be watching us from Philippines. Thank you very much for watching us today.
yes, good morning.
DXN Rebecca, भैया ये हमारी बेहतरीन डायमंड है। Good morning DXN, DXN Malaysia management, thank you so much.
Yes, good morning sister, good morning, मेरे तरफ से गुड मॉर्निंग है उनको भी।
या तो अगले लेते हैं हकीम इजाज हुसैन कटकी, ये भाई साहब हमारे पेशावर से है। अस्सलाम वालेकुम आपको Hakim ji, love you too, thank you for watching us.
Yes, good morning sir,
Oh my God, फिर से आ गई Rebecca. Good morning DXN IMD sir Ashish, नमस्कार DXN sir Ramakrishna Ahir. एक फिलिपिनो भी नमस्कार बोलने लग रही है, सीख गई सीख गई, that's very good ना।
नमस्ते sister, thank you.
ओके, अगला हम लेते हैं कौन है और my God so many messages ये। मिस जोएन फ्लोरेस, ये भी फिलीपींस से, good morning DXN family, good morning.
Yes,
DXN World. Good morning Miss Joanne, happy to see you online.
Good morning Miss Joanne, good morning.
या पेपे, ओ my God, ये तो मेक्सिको से भाई है। मेक्सिको भाई सलाम आपको। वाह Krishna भैया, बहुत सारे लोग हैं और बहुत सारे लोग मैसेज भी कर रहे हैं।
Yes, good morning, नमस्ते, good morning.
ये हमारी क्राउन डायमंड है इंडोनेशिया से, Ibu Ria. Good morning DXN family, watching from Medan Indonesia.
Yes, very good morning, very good morning. Yes
Wow, so anyway भैया, ये हम गुड मॉर्निंग सब लोगों को कहेंगे, ये कल तक भी खत्म नहीं होगा। Last but not least Mohan Yadav भाई, happy good morning DXN all leaders.
yes
Yeah, thank you very much for watching us.
yes, good morning Yadav ji, good morning.
Yeah, so anyway Krishna भैया, बहुत सारे लोग अभी इंतजार कर रहे हैं, हमारे स्पीकर्स दोनों लोग भी तैयार हो गए बिल्कुल। चलो पहले हम किसको बुलाएंगे?
पहले स्पेशल लेडीज फर्स्ट, हमेशा ही लेडीज को हम लोग सम्मान करते हैं, लेडीज को आगे बुलाना चाहिए।
हमेशा लेडीज फर्स्ट। आपने बिल्कुल सही पकड़ा, आपने बिल्कुल ये सही किया। और ये तीज, ये हैप्पी तीज अभी नेपाल में आप लोग सेलिब्रेट कर रहे हैं तीज ना Krishna भैया।
Yes yes yeah
और आज हमारी जो बेहतरीन लीडर जो आने वाली है, हमारी बहन जी Vishnu Maya Lama, she is also celebrating Teej. आज उसने व्रत रखा है। And anyway we are very thankful, आज के अच्छे दिन में उसने व्रत रखा। आज हमारा प्रोग्राम इतना बेहतरीन है। और चलो उसको बुलाते हैं कृष्णा भैया, वो वेट कर रही है, थोड़ा इंफॉर्मेशन दीजिए उसके बारे में।
yes, welcome welcome उनको। यस, नमस्ते,
नमस्ते,
नमस्ते सम्पूर्णमा
आराम हुनुहुन्छ बहनजी?
गुड मर्निङ सिस्टर,
नमस्ते। Good morning, good morning.
Good morning, आराम हुनुहुन्छ?
आजको बधाई तपाईँ,
Yes sir, मैं आराम हूँ।
या happy Teej.
Okay, thank you so much sir.
तीजको शुभकामना सिस्टरलाई बधाई छ, तीजको
या
हजुर सर, हजुर सर, हजुर।
शुभकामना। आजको दिन भनेको एकदमै हाम्रा दिदीबहिनीहरूलाई होइन तीजको धेरै धेरै शुभकामना छ, किनकि आजको वरिष्ठ डे हाम्रो लागि होइन, हाम्रो लेडी दिदीबहिनीहरूको लागि आज एकदमै हाम्रो लागि मिरेकल डे जस्तै हो होइन। र आजको यस दिनमा हामी welcome गर्न पाउँदा, बोल्न पाउँदा एकदमै खुस है भैया। आज के दिन जो एक सपोर्ट मिल रहा नेपाल से, not is joke ला।
बहुत अच्छा दिन है। yes Yes exactly. सो हमारा दूसरा स्पीकर कौन है कृष्णा भैया?
या हमारा ग्रेटफुल लीडर्स आ रहे हैं, हमारा वो बागलुंग से आ रहे हैं, हमारा जो ग्रेटफुल लीडर्स ESSD जीवन काउचर थापा, उनको बुलाते हैं। आज का ग्रेटफुल मोमेंट में वो भी हैं जो साथ दे रहे हैं हम लोग के साथ, उनको भी welcome करना चाहते हैं grateful our में।
Sure, yes definitely. Yes, good morning, नमस्ते नमस्ते जीवन भैया,
नमस्ते sir, good मर्निङ, नमस्ते जीवन सर,
तपाईलाई कस्तो छ, आराम हुनुहुन्छ?
सबैजनालाई एकदम ठिक छ। सबैजनालाई नमस्कार, ह्याप्पी तीज, विशेष गरेर विष्णुमाया लगायत हाम्रो सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई।
happy Teej sir,
म बागलुङदेखि।
happy Teej sir. सबैलाई दिदीबहिनी दाजुभाइ लगायत सबै साथीहरूलाई होइन, जति पनि हाम्रो चाहिँ ग्रेटफुलमा तपाईँको सबै देशबाट दिदीबहिनी दाजुभाइ जोडिनु भएको छ, उहाँ सबैलाई ह्याप्पी तीज छ होइन।
बागलुङ।
धन्यवाद, welcome छ sir तपाईँलाई।
Okay, yeah, thank you very much.
या सो कृष्ण भैया, हम प्रोग्राम शुरू करने से पहले थोड़ा कुछ जान लेते हैं जीवन भैया और विष्णु मैन जी की तरफ से कि अभी नेपाल का माहौल क्या है, कैसा है और ये लोग क्या कर रहे हैं। मैंने सुना अभी लॉकडाउन भी है नेपाल में, राइट? और इस लॉकडाउन के अंदर ये लोग बिजनेस कैसे कर रहे हैं, डीएक्सन का जबरदस्त प्रोग्राम कैसे संभाल रहे हैं, थोड़ा कुछ सुनते हैं। जीवन भैया पहले आप शुरू करें।
Thank you very much. नेपालमा त बहुतै लकडाउन है, आज त कहीँ जिल्ला त सिल हो, सिल भइसकेको छ, तर पनि अनलाइन बिजनेसबाट डिएक्सनको सामानहरूमा चाहिँ कुनै गिरावटी भएको छैन, कमी कमजोरी भएको छैन। अलमोस्ट डिमान्ड चाहिँ अत्यन्त बढी छ, डिमान्ड अनुसार पुरा गर्न सकेको छैन। 20 प्याकेज मागेको मान्छेलाई 4 प्याकेज दिएर चित्त बुझाउने अवस्था छ, तर प्रडक्टहरू चाहिँ एभाइलेबल चाहिँ हुनलाई चाहिँ अलिकति गाह्रो छ। यति बेला कुरियरको समस्या छ, अरू सबै कुरो ठिक छ, भेरी गुड छ, कुनै पनि बिजनेस कमी भएको छैन।
या ओके बहन जी, या
सो आप समझ रहे हैं ना भैया, वो कह रहे हैं कि अभी के टाइम डिमांड ज्यादा है, जो आठ आदमी आठ मांग रहा है उसको 4 मिल रहा है भाई, कोई भी चीज। तो अभी का टाइम ऐसा है जो इतना ज्यादा डिमांड है।
यस पॉपुलर,
सो जैसा भी है अभी
यस, बहुत पॉपुलर डिमांड है। एक्चुअली फैक्ट्री में भी बहुत ज्यादा जबरदस्त काम चल रहा है, बहुत सारी ऑर्डर्स आ रही है हर मुल्क की तरफ से। So it's a very good thing. अभी हमारा टाइम है ग्रो करने के लिए। जितना ज्यादा जबरदस्त हम लोग काम कर सकते हैं उतना बेहतरीन हमारा आगे जाकर भविष्य होने वाला है। सो चलो अभी विष्णु बहन जी की तरफ से सुनते हैं कि क्या हो रहा है अभी नेपाल में। आप बताइए थोड़ा, और आप क्या कर रही है?
सिस्टर तपाईँको बारेमा भन्नु होला, नेपालमा अहिले के भइरहेको छ त्यसको बारेमा।
Yes, we are under lockdown from yesterday. हजुर, आप सब लोग जानते हैं हम सब कोविड के महामारी के त्रास में बैठ रहे हैं। सो अभी हम सब घर के अंदर है, फिर भी हमारा जो मार्केटिंग प्लान, हम प्रोस्पेक्ट से जो बात कर रहे हैं, हम थ्रू मोबाइल, जिस तरह से आज हम संसार भर के लोग हम एक आपस में हमें सुन रहे, उसी तरह हम भी अपने प्रोस्पेक्ट से यही मोबाइल के द्वारा, जूम मीटिंग के द्वारा हम एक आपस में बात कर रहे हैं। Let's see, we are waiting for the products and we are very lacking the products, so we are not able to give the products to our prospects, our consumer, our distributor. So we are facing the problem. So let's hope for the positive. I think हर चुनौती में अवसर होता है, उसी तरह DXN भी जरूरी ग्रो करेगा। We are waiting for that moment.
definitely या actually लोगों के लिए शायद ये प्रॉब्लम होगा, बट DXN के लिए ये हैप्पी प्रॉब्लम है।
Thank you sir.
क्यों? क्योंकि डिमांड हो रहा है। So that's very good. जब हम रखते हैं लोग मांगने के लिए नहीं आते तो थोड़ा मुश्किल होता है, बट जब हम रखते हैं लोग ले लेते हैं तो ये सबसे जबरदस्त बात हो जाती है।
सही बात, सही बात।
So we should be very thankful with the system, we should be very thankful with all the members and also Dato Dr. Lim Siow Jin, लगातार अच्छा सिस्टम बनाया उसने। सो कृष्णा भैया, चलो मैं अभी आपको ये प्रोग्राम हवाले करता हूं आपको एक होस्ट बनाकर। सो आप प्रोग्राम एंजॉय करें। Thank you so much.
Okay, thank you भैया, thank you, thank you very much, आपको धन्यवाद।
Thanks.
Thank you sir.
Thank you. फेरि पनि सबैलाई नमस्ते है। हाम्रो ग्रेटफुल लिडर्स जो जीवन काउचर अहिले ESSD Nepal बागलुङबाट हुनुहुन्छ, उहाँकै अफिसबाट उहाँ आज हाम्रो बिच आउनु भएको छ र रियल नमस्ते सँगसँगै धन्यवाद दिन चाहन्छु हाम्रो विष्णु माया लामा सिस्टरलाई, उहाँ जो कि DXN Nepal अहिले भक्तपुरबाट हुनुहुन्छ। र उहाँ चाहिँ उहाँहरूको बारेमा अहिले जानुभन्दा अगाडि सबभन्दा मेन कुरो के भन्न चाहन्छु भने आजको यो समयमा हामीलाई यसरी सबै कुरा मिलाएर हामीलाई सफल हुनुहोस्, अगाडि बढ्नुहोस्, हामी छौँ भन्ने एउटा डे बाई डेको एउटा चाहिँ डे विक मन्थलाई चाहिँ तपाईँको एक नास सपोर्ट गरिरहने कम्पनीकै जुन एउटा मलेसिया कम्पनीले गरिरहेको छ, त्यसमा मेन भूमिकाहरू हामीलाई सपोर्ट गर्ने इन्टरनेसनल मार्केटिङ डाइरेक्टर होइन, उहाँलाई दिन चाहन्छु कि उहाँले आज तपाईँ हाम्रो बिचमा पनि आएर धेरै कुरा भलाकुसारी गरेर जानुभयो, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र thank you very much mister Ashish Jasani, उहाँले चाहिँ आजको समय हामी बिचमा उहाँले दिनुभयो र अर्गनाइजेसन गरिदिनु भयो, not e joke होइन। यो समयलाई हामीले डे बाई डे एउटा अपडेट गर्ने मौकाहरू अथवा विकलीमा उहाँले अपडेट गर्ने मौकाहरू हामी पाइरहेका छौँ फेसबुक लाइभ DXN मलेसियाबाट है। र अर्को कुरो के छ भने आज कार्यक्रमको चाहिँ एउटा अर्गनाइजेसन गरेर उहाँ आजको होलिडेमा उहाँ बस्नु भएको छ मिस्टर जाकरी, सेल्स एन्ड ट्रेनिङको उहाँ इन्चार्ज हुनुहुन्छ, जो कि उहाँ पनि हामीलाई एकदमै फोकसदार सपोर्ट गरिरहनु भएको छ विकली हाम्रो। र यो अहिलेको आठौँ कार्यक्रम हो मेरो होइन, यो अहिले तपाईँको 17 तारिक 18 तारिक मार्चदेखि अहिलेसम्मको आठौँ कार्यक्रम हामी गर्न आज गरिरहेका छौँ। यो आठौँ कार्यक्रममा सबै रेकर्डहरू मैले राखिरहेको छु, एकदमै हेल्पफुल तपाईँ हामी चाहिँ कार्यक्रम गरिरहेका छौँ। हाम्रो के नि कार्यक्रमहरू सफलको रूपमा गइरहेको छ। यसको सहयोगी जति पनि क्रेडिट हो DXN Malaysia, DXN मलेसियाले सारा दुनियाँलाई यसरी नै तपाईँको परिवर्तनको नयाँ नयाँ तपाईँको चाहिँ अपडेटहरू दिइरहेको छ, not e joke. So यसको सबैभन्दा मिरेकल गड भनेर चिने तपाईँको कम्पनीको फाउन्डर दातु डाक्टर लिम स्युजिनले जुन एउटा आफ्नो समयको साथमा जुन एउटा ग्रो विश्वभरिको लागि बेस्ट प्लेटफर्म बनाइदिनु भएको छ, not e joke, very very good हामीलाई, हामी सबैको लागि। जति पनि आजको यस कार्यक्रममा हामी बिच उहाँहरू DXN Facebook live मलेसियाबाट उहाँहरू अथवा वर्ल्ड तपाईँको सारा दुनियाँबाट उहाँले चाहिँ फ्रेन्ड्स, फ्यामिली, गाउँठाउँका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू अथवा जो पनि यसमा जोडिनु भएको छ, हाम्रा नेपाली चाहिँ चेलीबेटी लगायत सबैलाई होइन, आजको यस समयमा एउटा शुभ अवसर हो हाम्रो लागि। तीजको कार्यक्रम, तीजको एउटा शुभ अवसरमा हामीले यो कार्यक्रम गर्ने मौका पाएका छौँ। सर्वप्रथम त जति पनि चेलीबेटी हुनुहुन्छ होइन, दिदीबहिनीहरू, उहाँहरूलाई तीजको हार्दिक शुभकामना दिन चाहन्छु। र आजको उपस्थिति उहाँ हुनुहुन्छ जति पनि ग्रेटफुल हाम्रा लिडर साथीहरू सबै देशबाट फेसबुक लाइभ हेरिरहनु भएको छ, मबाट हृदयबाट नि 100% तपाईँलाई धन्यवाद। God bless, keep and continue, तपाईँहरू धैर्य राखेर बसिदिनु होला। र आजको हाम्रो गेस्टहरू हुनुहुन्छ, गेस्टहरूबाट हामीले धेरै कुरा सिक्नेछौँ र म मेरो कुराहरूलाई लम्बाएन होइन। र आजको फर्स्ट गेस्ट र सेकेन्ड गेस्ट हुनुहुन्छ, जस्ट उहाँको हाईको रूपमा उहाँले चाहिँ आफ्नो परिचय दिनुहोला। फर्स्ट अफ अल हाम्रो चाहिँ ग्रेटफुल लिडर्स जुन नेपालबाटै हुनुहुन्छ, प्लिज हाम्रो जीवन सर, प्लिज तपाईँले आफ्नो चाहिँ जस्ट फ्यु सेकेन्डमा चाहिँ आफ्नो इन्फर्मेसन दिनु होला sir.
Thank you very much. नमस्कार सबैजनालाई, विश्वभरिबाट हेरिराख्नु फेसबुक लाइभमा हेरिरहने साथीहरूलाई मेरो तर्फबाट धन्यवाद। र खास गरेर मलेसिया जो म्यानेजमेन्ट टिम हुनुहुन्छ, हाम्रो इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष लगायत हाम्रो अत्यन्तै एक्टिभ लिडर्स हाम्रा एक्जिक्युटिभ ट्रिपल डायमन्ड सरलाई म्यानेजमेन्ट गरिदिनु भएको छ, यसलाई धन्यवाद। म जीवन काउचा थापा, नेपाल पश्चिम बागलुङ आफ्नै डिएक्सन स्टोकिस अफिसबाट म बोलिरहेको छु। Thank you very much. Bye.
Okay, thank you very much sir, Jeevan sir, thank you very much. उहाँले आफ्नो चाहिँ परिचयको साथ केही शब्द राख्नुभयो। र अब म जान्छु हाम्रो विष्णुमाया लामा सिस्टरलाई। जब उहाँले चाहिँ तपाईँ आफ्नो नेपालबाट, उहाँ भक्तपुरबाट हुनुहुन्छ, उहाँको चाहिँ तपाईँको ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि उहाँ एउटा प्राइभेट स्कुलको चाहिँ बोर्डिङ स्कुलको टिचर हुनुहुन्छ। होइन, not is joke, उहाँले चाहिँ टिचरको काम गर्दा गर्दै एउटा डिएक्सनलाई बुझ्ने मौका पाउनुभयो। समबडीले उहाँलाई चाहिँ केही कुरामा बुझायो, डिएक्सनको हेल्थ वेल्थ एन्ड फ्रिडमको लागि उहाँले रुचि राख्ने एउटा मौका पाउनुभयो। मेबी हेर्नुहोस् मित्र हो, तपाईँ हामीले दिन बाई दिन हामीले कसैलाई अपडेट गर्छौँ, तर एकै दिनमा सबै मेम्बर हुँदैन। तर उनलाई हामीले अपडेट गर्दै जाँदा, फलो गर्दै जाँदा एक न एक दिन उहाँहरू बुझ्नुहुन्छ र उहाँ जस्तै मेम्बर भएर, उहाँ जस्तै बिजनेस पार्टनर, उहाँ जस्तै कन्ज्युमर भएर कस्तै एउटा परिवर्तनको नयाँ लक्ष्य लिएर आउनुहुन्छ भन्ने कुरा आज बुझ्नेछौँ हामी। सो उहाँलाई बोलाउन चाहेँ, उहाँले केही मेसेज दिनुहुन्छ, फर्स्ट मेसेज होइन, फर्स्ट एउटा तपाईँको इन्ट्रोडक्सन। सो मैले विष्णु सिस्टरलाई बोलाउन चाहेँ, please sister.
Hello. Say hello to Rising Sun. Good morning, DXN. One world, one market. We are connected to the world. म यो DXN को सङबाट मैले सुरु गरेँ। सम्पूर्णमा नमस्ते, सेवारो, फियाफुल्ला, सलाम वालेकुम। म विष्णुमाया लामा अबको केही बेरमा मेरो सानो सेयरिङ लिएर आउँदैछु। हजुरहरूसँग म मेरो कुराहरू राख्नेछु र अघि नै सरले भनिसक्नुभयो म भक्तपुरबाट बिलोङ गर्छु। म एकैछिनमा मेरो अर्को विस्तृत कुराहरू लिएर आउनेछु। Thank you Ramkrishna sir.
Okay, thank you very much sister, तपाईँले पनि आफ्नो शब्द राख्नुभयो र हाम्रो ग्रेटफुल जीवन सरले पनि राख्नुभयो। अबको यो कार्यक्रम हामी अगाडि बढाउनुपर्छ र कार्यक्रमको मेन वक्ता, सबभन्दा प्रथम वक्ता भनेको लेडिज फर्स्ट, जहिले पनि हामीले भन्छौँ लेडिज फर्स्ट भन्ने होइन, यो हाम्रो वर्ड नै छ। सो आजको यो समयमा पनि आज हाम्रो चाहिँ बिचमा सबभन्दा पहिलो कार्यक्रमको लागि मैले चाहिँ आफ्नो सबै कुराहरू बुझे अनुसार, डिएक्सन पाए अनुसार उहाँले दिएका मेसेजहरूबाट हामीले परिवर्तन जुन पाउनेछौँ त्यो हाम्रो लागि बेस्ट हुनेछ। त्यस कारणले म मात्रै होइन, सबैले धैर्य धारण गरेर बसिदिनु होला, सुनिदिनु होला र यही सुनेर नै हामीले परिवर्तन धेरै ठुलो ल्याउन सक्छौँ दिदीबहिनी दाजुभाइहरूको लागि होइन। जो जहाँ जुन देशबाट हुनुहुन्छ, I real to thank you very much. Good morning for everyone. We going to start our program is first actually sharing our DXN Nepal from Nepal is the Vishnu Maya सिस्टरबाट हामीले चाहिँ सुरुवात गर्न चाहन्छौँ। प्लिज तपाईँलाई यस आजको टपिकमा, फर्स्ट टपिकमा welcome गर्न चाहन्छु सिस्टर, प्लिज गुड मर्निङ, सुरु गर्नु होला तपाईँको।
Good morning. Okay, thank you Ramkrishna Ahir sir. सर्वप्रथम त आज संसारभरि छरिएर रहनुभएका दिदीबहिनी आमाहरूमा तिजको ढिलै भए पनि म असीम शुभकामना व्यक्त गर्न चाहन्छु। स्वच्छ खानुहोला, स्वस्थ रहनुहोला, कोभिड-19 को महामारीबाट आफूलाई जोगाउनुहोला र आफ्नोलाई जोगाउनुहोला। A happy good morning, DXN. First of all, I would like to thank you, International Marketing Director, Mr. Ashish Jasani sir, and the whole DXN Malaysia management team for providing me this opportunity. I'm honored to be a part of DXN Malaysia Live session. Likewise, I would like to thank you, First Nepalese Diamond, Executive Triple Diamond, Mr. Ramkrishna Ahir sir, for providing me this platform. And while talking in this platform, I want to remember my parents, my mother, my late father, because due to them, due to their great support, today I am what I am, I'm due to them. So let me remember them. I'm thankful to them every time. सर्वप्रथम भनिन्छ नेत्र सबैसँग हुन्छ, नजर सबैसँग हुँदैन, दृष्टि सबैसँग हुन्छ, दृष्टिकोण हुँदैन। डिएक्सन प्रतिको नजर, दृष्टिकोण जुन तपाईँ हामीलाई दिएर आज हामीलाई यो प्लेटफर्ममा राख्नुहुने महान व्यक्तित्व, मानवता प्रेमी डाटुक डाक्टर लिम स्योजिनलाई म हृदयदेखि नमन तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो जीवनको यात्रा डिएक्सनको यात्रासँग जोडिदिने यो पवित्र काम नै हो। त्यसका लागि मैले मेरो upline leader star ruby Tara Raimajhi ma'am, star diamond Pramod Tamang सरलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। सायद उहाँहरूले नदेखाउनु भएको भए आज म यसरी डिएक्सनको यात्रासँग पक्कै पनि जोडिने थिएन। र आजको यो सेसनमा बोलिराख्दा मैले एक्जिक्युटिभ डबल डायमन्ड गुरु दीर्घलाल दोङ सरलाई पनि सम्झन चाहे र त्यसै गरी मैले गुरु पृथक हाम्रो यम पृथक खनाल सरलाई पनि सम्झन चाहे। उहाँको ज्ञान जहिले पनि उहाँले जुन नैतिक मूल्य मान्यताको ज्ञान बिजनेससँग दिनुहुन्छ त्यो एकदम मनन योग्य छ। त्यसको लागि पनि मैले गुरुलाई यहीँबाट हार्दिक नमन गरेँ। त्यसै गरी यहाँ मेरो अपलाइन गुरु हुनुहुन्छ जीवन सरलाई पनि मैले यहीँबाट नमन गर्न चाहेँ। र त्यसै गरी समस्त अपलाइन गुरुहरू सायद मैले भेटेको पनि छुइनँ, चिनेको पनि छैन, तर गुरु जहिले गुरु नै हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यो प्लेटफर्मबाट हार्दिक नमस्कार गर्न चाहेँ। र यसरी सुन्ने धैर्यता राखिदिनु भएका समस्त विभिन्न स्थानबाट सुनिरहनुभएका डिएक्सन ग्रेट लिडरहरू हुनुहुन्छ, सायद यहाँ हुनुहुन्छ पक्कै पनि, र डिएक्सन परिवारसँग डिएक्सन परिवारका सदस्यहरूलाई पनि मैले हार्दिक नमस्कार गर्न चाहेँ। अब म मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। Why DXN भन्ने मैले विषय लिएको छु। यो डिएक्सन चाहिँ मैले आफ्नो लागि लिएको छु, म किन डिएक्सनमा छु, why I am in DXN. मैले यहाँ बोलिराख्दाखेरि सायद मलाई धेरै ग्रेट गुरुहरूले सुन्दै हुनुहुन्छ। म त्यति जानकार पनि छैन, तर मैले यो बिचमा मेरो एउटा छोटो समय मेरो डिएक्सनसँग आबद्ध भएको मेरो एकदम छोटो समय छ। त्यो छोटो समयमा मैले डिएक्सनलाई जति बुझेँ, मलाई मेरो अपलाइन गुरुहरूले जति सिकाउनु भयो त्यो बुझाइको आधारमा र मैले मेरो भोगाइको आधारमा मैले आज मेरो कुराहरू राख्न गइरहेको छु। र यो कुराहरू राख्न गइराख्दाखेरि मलाई हिन्दी गजलकार गुलजार साहेबको एउटा कुरा, मलाई एउटा पङ्क्ति याद आयो। त्यो पङ्क्तिमा उहाँले एकदम मजाले गर्नुभएको छ, किसी की वजूद की न करना पहचान, किसी की वजूद की पहचान न शब्दों से करना, आदमी जो समझता है वो कभी कभी बोल नहीं पाता है। सायद आज मैले पनि कतिपय कुराहरू यो भन्छु भनेर मेरो दिमागमा लिएर आएको छु होला, सायद म त्यो एक्सप्रेस गर्न मैले मिलाएर गर्न नजानुला, ढङ्ग नपुऱ्याउँला। त्यो बोल्दै जाँदाखेरि तलमाथि केही भइदिइहाल्यो भने पनि गुरुहरू हुनुहुन्छ, तपाईँहरूले मलाई सरसल्लाह दिनुहोला। तपाईँहरूको सरसल्लाह, तपाईँहरूको फिडब्याक मैले मनन गर्नेछु र त्यो फिडब्याक मेरो आगामी दिनहरूको लागि मैले भविष्यमा सुधार गर्नुपर्ने भन्ने कुराहरूको लागि चाहिँ मैले राख्नेछु। त्यो तपाईँहरूको मन मैले सिरोपर गर्नेछु भनेर आशा लिएको छु। तपाईँहरूको जस्तो फिडब्याकलाई पनि मैले लिनेछु, मलाई सुधारिदिनु होला, किनकि यसरी यो बोल्ने एक्सपिरियन्स चाहिँ this is a totally a first experience. I don't have the experience to talk in this way. अब टिचर त हो, तैपनि this is very new experience. अब यति भनेर मैले मेरो परिचय राख्न चाहेँ। अघि पनि रामकृष्ण सरले भनिसक्नुभयो, म विष्णुमाया लामा, हाल म भक्तपुर सूर्यविनायकमा मेरो परिवारसँग, मेरो श्रीमान र बच्चाहरूसँग बस्दछु। मेरो स्थायी घर रामेछापको खाडादेवी नगरपालिका।
पेसाले म शिक्षिका, एउटा प्राइभेट बोर्डिङ स्कुलमा म पढाउँछु र डिएक्सनको यात्रासँग मैले भर्खरै पाइला टेकेको छु। म यो के भन्छ नि, सानो बच्चाहरू घिस्रिने अवस्था जुन घिस्रिन्छन् नि, त्यो घिस्रिने अवस्थामा म छु। सायद म जुरुक्क उठेर हिँड्ने छु भन्ने आशा लिएको छु। अब मैले मेरो विषयवस्तुमा मैले अलिकति प्रवेश गरेँ। म कसरी डिएक्सनमा आएँ, म किन डिएक्सनमा छु। मलाई यो डिएक्सनको यात्रासँग जोडिदिनको लागि यो पवित्र काम गरिदिनु हुने मेरो अपलाइन लिडर स्टार रुबी तारा रायमाझी म्यामले मलाई भन्नुभयो। उहाँले एकदम क्याजुअली नै मिस चिया खानुहुन्न, कफी खानुहुन्न भन्नुभयो। मैले खान्छु भनेर एकदम क्याजुअली मैले आन्सर गरेँ, किनकि यहाँ मैले सजिलै जोडेको होइन। हुन त सबैजनाहरूले यो कुराहरू एक्सपिरियन्स गरिसक्नु भएको छ, तर जति नयाँहरू आउनुभएको छ नआत्तिनुहोस्, किनकि म त एकैचोटिमा मैले मानिनँ उहाँको कुरा। उहाँले अप्रोच गरिराख्नुभयो, गर्नुपर्छ गर्नुपर्छ, यो यस्तो यो उहाँले मलाई मार्केटिङ प्लानहरू पनि बुझाउँदै जानुभयो। उहाँले मलाई एकचोटिको अप्रोचमा मैले मानिनँ र यो अप्रोचको कुरा गरिराख्दाखेरि हालै मैले हाम्रो एउटा जुम मिटिङ भएको थियो, दीर्घलाल दोङ सरको चाहिँ एउटा प्रेजेन्टेसन थियो। मलाई चाहिँ त्यही कुरामा मात्रै उहाँको एकदम फोकस भयो। उहाँले चाहिँ मार्केटमा प्रोस्पेक्ट कस्तो प्रकारको हुन्छ, विभिन्न प्रकारको प्रोस्पेक्ट हुन्छ भनेर उहाँले त्यो एक्काको तासको चारवटा पत्तीलाई यति मजाले एक्सप्लेन गर्नुभएको थियो। एउटा पत्ती ल ल भइहाल्छ नि, आऊ न आऊ भनेर घरमा अझ बोलाएर चिया सिया पनि खुवाउने, कोही आ यो यस्तो हो, यो नराम्रो भनेर नराम्रो कुराहरू सुनाइदिने, कोही चाहिँ अब बुझ्नुपर्छ या यसलाई सोध्नुपर्छ, बुढालाई सोध्नुपर्छ, बुढीलाई सोध्नुपर्छ। एउटा प्रोस्पेक्ट चाहिँ यस्तो हो, जब उसले गर्छ उसले फर्केर हेर्दैन। त्यही भएर हामी जस्तो खालको प्रोस्पेक्टको लागि पनि रेडी हुनुपर्छ भनेर उहाँले एउटा सानो प्रेजेन्टेसन दिनुभएको थियो। अनि म त्यो प्रेजेन्टेसन सुन्दा सुन्दा हाँसेँ म, किनकि त्यो चारवटा प्रोस्पेक्टमा एउटा प्रोस्पेक्ट म पनि थिएँ, किनकि मैले पनि सहजै डिएक्सनलाई स्वीकारेको थिइनँ। अनि त्यस पछाडि मलाई तारा रायमाझी म्यामले हाम्रो डिएक्सन नेपाल ग्रुप भनेर चाहिँ नेपालमा चाहिँ एउटा जुम मिटिङ गर्ने, एउटा मिटिङ गर्ने एउटा ग्रुप रहेछ, उहाँले मलाई त्यसमा एड गरिदिनु भयो। अनि त्यो एड गरिदिँदा पनि म एकचोटि चाहिँ पस्न खोजेँ, अनि लिमिटेसन चाहिँ 100 पार्टिसिपेन्टको रहेछ, मलाई आउट गराइयो, म त्यहाँ इन्टर हुन सकिनँ। अनि मैले ठिकै छ, के भयो त, अब यस्तै हो, अब भएन त भएन, अब it's not a major thing for me, किनकि मेरो लागि प्रायोरिटी लिस्टमा थिएन DXN, so this is a not a major thing, let it be भनेर मैले छोडेँ। अनि त्यसको 2 दिन पछाडि त्यो जुम मिटिङको लिङ्क आउँदै गयो, मैले टेरिनँ, त्यो हेर्नुपर्छ भन्ने पनि लागेन। अनि एक दिन चाहिँ आफसे आफ त्यो सायद कुन चाहिँ ठाउँ क्लिक भएको होला, I don't know, अब त्यो मेरो कताको त्यो क्लिक भएर चाहिँ होइन, मैले जुम मिटिङ त सुन्न त सक्छु नि त, म खाना पकाउँदा पकाउँदा सुन्न सक्छु भनेर मैले खोलेँ। अनि त्यो फर्स्ट मिटिङ मैले एटेन्ड गरेँ, तर मैले कति कुरा मेरो माथि माइन्डबाट गयो कि उहाँहरू कुरा गर्दै हुनुहुन्थ्यो, यस्तो प्रडक्टको गर्दै हुनुहुन्थ्यो, यो गर्दै हुनुहुन्थ्यो, सो कतिपय कुरा चाहिँ मेरो माथिबाट गयो, त्यो कुराहरू मैले ठम्याउनै सकिनँ। अनि अलिअलि कुरा बुझ्दाखेरि भोलिपल्ट जुम मिटिङ फेरि अटेन्ड गरेँ, खाना पकाइराखेँ, सुनिराखेँ, खाइराखेँ, सुनिराखेँ। अनि मलाई अलिक चाखो लाग्दै गयो। फेरि तेस्रो दिनको सुने, अनि त्यस पछाडि होइन डिएक्सन गर्नुपर्ने रहेछ, अलिकति खोजौँ न त, सर्च गरौँ न त, के रहेछ यो डिएक्सनमा, यसको महिमा के रहेछ बुझौँ न त, बुझ्दैमा के खेरो जान्छ, नलेज लिँदामा के खेरो जाँदैन भन्ने त्यो प्रोस्पेक्ट्सले चाहिँ मैले I started to search some of the things in Google and I started to watch the video of Pusta Chamling Rai sir. उहाँले त्यो प्रोडक्टको बारेमा दिनु थाल्नुभयो। अनि किनकि हरेकको म स्ट्रगलको कुराहरू सुन्छु, जस्तो रामकृष्ण अहिर सरले पनि भन्छ due to the health I mean DXN भन्नुहुन्छ। मान्छेको केही न केही त त्यो एउटा जोडिने एउटा कारण हुनुपर्ने, किनकि हेल्थ प्रब्लम हामी सबैसँग छ। अहिले हर नेपालीको घरमा ग्यास्ट्रिक छ, हर नेपालीको परिवारमा एकजनालाई पाइल्स छ, टाउको दुखेको छ, केटी मान्छेहरूमा मेन्सुरेसन प्रब्लम छ। Every one has got the problem in every house. अहिले हामी एउटा लिस्ट बनाउँदै गयो भने हाम्रो एउटा कपी भरिने छ त्यो रोगहरूले, होइन? अनि मेरो घरमा पनि त्यो समस्या थियो। अनि मैले पुस्ता चामलिङ राई सरको माइक्रो भेजीको प्रोडक्टको त्यो हेरेँ, अनि मलाई होइन यो के रहेछ भनेर मैले उहाँलाई युट्युबमा पनि मैले उहाँलाई क्वेसनहरू गरेँ, कुन बेला खाने, कसरी खाने, यसरी अरू डायबिटिजको रोगीले खानुहुन्छ, यस्तो विभिन्न मैले कुराहरू गरेँ, मैले खोज्दै गएँ। अनि त्यस पछाडि मेरो खोजको पहिला मलाई सोच आयो, जब सोच आएपछि मैले खोजेँ, खोज्दाखेरि मेरो आँखा त्यो डिएक्सनको लोगोमा गयो, कति राम्रो एट्र्याक्टिभ। अनि यो लोगोको मिनिङ पढ्दै गएपछि यो राइजिङ सनको कुरा गरेको छ, प्रोस्पेरिटीको कुरा गरेको छ, इक्वालिटीको कुरा गरेको छ। अनि अरे यो यति छ भनेपछि मैले फेरि डाक्टर लिम सियोजिनको जीवनी पढ्दै गएँ, उहाँको जीवनीहरू हेरेँ, उहाँको आर्टिकलहरू हेरेँ, अनि मैले फेसबुकमा उहाँको पेजलाई लाइक गरेँ। अनि उहाँको त्यो मिटिङहरू, उहाँको सक्सेस स्टोरीहरू, स्ट्रगलहरू बोलिराख्नुहुन्छ। अनि मैले एक प्रकारले यस्तो सोचेँ, मान्छे आज एउटा मुकाम हासिल गरिसकेको मान्छे कसैले पनि तल हेरेको मैले देखिनँ अरू बिजनेसमा, किनकि उहाँ माथि पुगिसक्नुभयो, he has spread the so many people around him, कसले के काम गरिरहेछ फर्केर हेर्नुपर्ने स्थिति छैन। तर डक्टर चाहिँ आइराख्नु भएको छ, अहिले पनि दिनदिनै उहाँको शून्य प्र्याक्टिसहरू भइरहेको छ, उहाँको फर्स्ट डिएक्सनको यात्राको कुराहरू गर्नुहुन्छ। अनि यो मान्छे कति सरल छ, यदि यो सिइओ फाउन्डर नै यति सरल छ भने चाहिँ उहाँको बिजनेस पक्कै पनि फ्रड बिजनेस होइन। तर फ्रड बिजनेस भनेर मैले किन जोडेँ त? किनकि नेपालमा, मैले नेपालमा मात्रै होइन, एसिया र मैले अफ्रिकाकै मुलुकहरूमा चाहिँ एमएलएमलाई साउथ यो जुन नेटवर्किङ मार्केटलाई अलिक निको मानिँदैन। अहिले पनि we are having problem. जस्तो हामी कुरा गर्छौँ, कुरा गर्दै जाँदाखेरि हामीसँग कस्तो हुन्छ भन्दाखेरि नेटवर्क मार्केट, त्यो नेटवर्क मार्केट फ्रड हो, त्यसले त पैसा सैसा लुट्छ जान्छ, यसमा पर्नु हुँदैन, तिम्रो इन्भेस्टमेन्ट जान्छ भन्ने कुराहरू आउँछ। त्यो कुरा हामीलाई बुझाउन गाह्रो पनि हुन्छ, किनकि योभन्दा अगाडि धेरैजनाहरूले त्यस्तो गरेर गइसक्नु भएको छ। अनि त्यो भएको भएर चाहिँ what is MLM भन्ने कुरामा मैले अलिकति सर्च गरेँ, एमएलएम रहेछ त भन्दाखेरि सबैले एमएलएम भन्ने बित्तिकै it's a fraud business भन्ने कुराहरू आयो। तर मैले जति पनि खोजेँ हेरेँ, मैले एमएलएमलाई चाहिँ this is a tool है, this is a company, किनकि हाम्रो कम्पनी त डिएक्सन हो, एमएलएम त एउटा टुल हो सबैको हो। किनकि अहिले पनि डिएक्स ग्लोबल नेटवर्किङले चाहिँ बेला एमएलएम कम्पनीजहरूलाई लिस्टिङ गर्दाखेरि 2018को लिस्टिङमा, 19को लिस्टिङमा डिएक्सएन 15th direct selling कम्पनीमा पर्दछ। उसले त्यो लिस्टिङ गरिरहेको छ। त्यहाँ सबै कुराहरू तपाईँहरूले गएर हेर्नु भए हुन्छ, सबै कुरा वेबसाइटहरूमा नै छ, गुगलमा नै छ। त्यहाँ 15th large direct selling कम्पनीजको रूपमा लिएको छ। अब त्यो हुँदाखेरि चाहिँ होइन, यो एमएलएम त एउटा औजार हो। अब मैले कसरी औजार भनेर लिएँ, जसरी चक्कु एउटा औजार हो, तरकारी काट्नलाई भने it will be the best one, तर त्यही चक्कुलाई कसैलाई धम्काउने या कसैलाई मार्नुमा युज गर्छु भने that will be the bad one. So राम्रो मान्छेले आएर राम्रो तरिकाले त्यो औजार युज गर्छ, नराम्रो मान्छेले नराम्रो युज गर्छ। अब डिएक्सनले कसरी युज गरेको छ, किनकि मलाई के लाग्छ, हामी जुनसुकै कम्पनीमा काम गरौँ, I'm not talking about the DXN, you have to do the DXN भन्ने होइन, जहाँ कहीँ पनि तपाईँले कुनै कम्पनी, कुनै एउटा संस्थामा काम गर्नुहुन्छ भने त्यो संस्थाको कम्पनी प्रोफाइल बुझ्नु जरुरी छ जस्तो लाग्छ। त्यो कम्पनी प्रोफाइल मैले बुझ्दै जाँदाखेरि मैले डाइरेक्ट सेलिङ के अरे डिएक्सनको अलिकति मैले धेरै त मैले यहाँ राख्नु चाहिनँ, मैले थोरै आज अलिकति प्रब्लमै भयो, नभए मैले स्लाइड सेयर गर्ने थिएँ, अलिकति मेरो यहाँ प्रब्लम भयो। कम्पनी प्रोफाइलमा डाइरेक्ट सेलिङ न्यू ग्लोबल एउटा उसले चाहिँ वर्ल्डको यो लिस्टिङ गर्ने कम्पनीले 2018मा डिएक्सनलाई 15 top most direct selling company out of 100 companies भनेर चाहिँ यसलाई लिस्टिङ गरिएको छ र यो कम्पनी पुरै लिगल रूपमा चलिरहेको छ, यसमा इलिगल भन्ने के पनि छैन। हो, नेटवर्किङ मार्केट बदनाम छ, तर त्यो बदनामीले डिएक्सनलाई छुँदैन। जब यो डिएक्सनलाई छोएन, त्यस पछाडि मैले why not DXN, मेरो क्वेसन सबभन्दा पहिला त्यहीँ आयो, म किन डिएक्सन नगर्ने। त्यस पछाडि मैले अब ठिक छ, मैले डिएक्सन गरेँ, डिएक्सनमा के छ त? अनि मलाई सबभन्दा डिएक्सनमा आएपछि डिएक्सनको बेनिफिट के छ त? What are the benefit in DXN? Life time membership. अब लाइफ टाइम मेम्बरसिपको कुरा गर्नुहुन्छ, कुनै पनि संस्थाले सायद त्यो लाइफ टाइम मेम्बरसिप कमैले दिन्छ। त्यस पछाडि लाइफ टाइम इन्कम, तपाईँले आज गर्नुभएको छ, आज बिउ रोप्नुहुन्छ, भोलि तपाईँले फल पाउनुहुनेछ। So it's a life time income when you will be old. आज तपाईँले गर्दै हुनुहुन्छ, भोलि 5 वर्ष, कसैलाई 5 वर्ष लाग्ला, कसैलाई 3 वर्ष लाग्ला, कसैलाई 10 वर्ष लाग्ला, but you will get the life time income. त्यस पछाडि आज डिएक्सनको एउटा एकदमै राम्रो पक्ष के छ, तपाईँ आज जुन स्टाटसमा हुनुहुन्छ र तपाईँले त्यो काम छोडिदिनु भयो, तपाईँको स्टाटस डिमोसन हुँदैन। No demotion of status. Whatever status you have got today, you will got your status life time. त्यस पछाडि यहाँ एउटा के छ, अकुमुलेटेड पोइन्ट भ्याल्यु छ, एउटा ग्रुपको पनि पोइन्ट भ्याल्युहरू एड हुन्छ। हुन त यस्तो थुप्रो नेटवर्किङ बिजनेसहरू छ जहाँ चाहिँ लिडर नै जहिले पनि माथि पुग्छ, तलको मान्छेलाई के भन्छ, माथि पुग्छ, मेम्बर बनाऊ, मेम्बर बनाऊ, मेम्बर बनाऊ, जोड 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 भनेर लामो लगिरहेको हुन्छ। तर मेम्बरको माथि लिडरको सपोर्ट चाहिँ पाइरहेको हुँदैन। तर यहाँ त्यो छ, नो इन्भेस्ट नो रिस्क। अब इन्भेस्ट, तपाईँले यति धेरै पैसा ल्याएर कुनै एउटा उसमा काम गर्नुहुन्छ नि, you have to invest a lot, तर डिएक्सनमा इन्भेस्टमेन्ट छैन। अब फेरि भन्नु होला इन्भेस्टमेन्ट छैन भन्छ, फेरि पोइन्ट भ्यालु कसरी गर्ने भन्ने होला। पोइन्ट भ्यालुको कुरा गर्छ, if we do not meet our point value then we are not getting any kind of bonus भन्ने कुराहरू आउला। अब यहाँ मैले नो इन्भेस्टको कुरा किन गरेँ? नो इन्भेस्टको कुरा, तपाईँले जे सामान अहिले युज गरिराख्नु भएको छ त्यही सामानहरूमा नि डिएक्सनको प्रोडक्टमा इन्भेस्ट गर्ने हो। Then how can you say that you are investing on those things भन्ने मलाई लाग्छ। सो अर्को यहाँ एउटा के छ, no need of any academic qualification. तपाईँले डिग्री हासिल गर्नु पर्दैन, कुनै पढे लेखेकै हुनुपर्छ भन्ने छैन, तर डिग्री चाहिँ केमा हासिल गर्नुपर्छ, तपाईँले डिएक्सनको बिजनेसको बारेमा चाहिँ डिएक्सनको बिजनेसको बारेमा, डिएक्सनको प्रोडक्टको बारेमा, तपाईँको स्किलहरूको बारेमा, त्यो कुराहरू चाहिँ तपाईँले त्यसमा विज्ञता हासिल गर्नै पर्छ। जब तपाईँले यो कुराहरूमा विज्ञता हासिल गर्नुहुन्छ, so no one can stop you to go on the path of success. त्यस पछाडि अरू एकदमै राम्रो कुरा डिएक्सनको चाहिँ inheritance of to generation to generation. जस्तो आज हामी काम गरिरहेको छु, अहिले जति मैले काम गरेको छु, भोलि कुनै एउटा, अझ म त प्राइभेट बोर्डिङमा काम गर्दैछु, there is no future in private one. सरकारीको पनि कुरा गर्दाखेरि उपदान आउँछ, के आउँछ, आफूले जागिर सकेपछि त्यो लिएर आइन्छ, आफू कुन स्टाटसमा थियो त्यो स्टाटसले फ्यामिलीलाई कुनै पनि हेल्प हुँदैन। बट यहाँ तपाईँले आज जे एउटा मेन्टेन गरेर जानुभएको छ त्यो तपाईँको पुस्तामा हस्तान्तरण हुन्छ। It's a very good one, generation to जेनेरेसनको कुरा। त्यस पछाडि अर्को सबभन्दा राम्रो कुरा part time business, life time learning and earning. तपाईँले फुल टाइम यहाँ दिनुपर्छ भन्ने छैन। मैले अघि भने मेरो घरको भान्साको काम गर्दै गर्दै पनि म बोलिरहेको हुन्छु, साथीहरूसँग सेयर गरिरहेको हुन्छु, कतिले बुझिराख्नुहुन्छ। मैले त्यसको लागि छुट्टै 10 to 5 को मैले त्यो छुटाउनु पर्दैन। होइन, कुनै एउटा उसमा गएर पोइन्टमा गएर म हुँला, म फुल टाइम पनि हुन सकौँला, भोलि यस्तो एउटा मेरो टर्निङ पोइन्ट आउला। जबसम्म तपाईँ are not ready to do the full time, you can do part. अनि यसमा मैले अघि नै भनिसकेँ, यसमा लर्निङ अनि यसमा तपाईँको अर्निङ चाहिँ एकदम जोरदार छ। र यो कुरालाई मैले झन् अब पुरुषहरू त आफैमा हुनुहुन्छ, उहाँहरू गरी पनि राख्नु भएको छ, तर यी कुराहरूलाई चाहिँ मैले महिला दिदीबहिनीहरूसँग किन के अरे एकदम जोड्न चाहन्छु। वुमन इम्पावरमेन्टको कुरा, वुमन इन्टरप्रिनरको कुराहरू, हामी किन उद्यमी नबन्ने, हामी कतिसम्म अरूमा डिपेन्ड हुने, let's be a self depend, किन अरूमा, let's be a independent. हामी कति अरूमा डिपेन्ड गर्ने, घरको मान्छेलाई कति हात फैलाउने, मलाई चाहियो यो गर्ने भनेर कति गर्ने। सो let's be independent, किनकि यो गरेर when you talk the things, when you share the product, you can be a entrepreneur itself. तपाईँ भोलि एउटा उसमा जानुहुन्छ, तपाईँहरूले अझै बुझ्दै जानुभयो भने you will be a star diamond. You are the partnership of 2% of DX.
यस, फेरि पनि हाम्रो बिचमा टेक्निकल टेक्निकली समस्याहरू आइपर्यो र त्यसमा चाहिँ अब हामीले ठाउँ अनुसारका एउटा इन्टरनेट सुविधा र सपोर्टको लागि हामी जुन अपेक्षा गर्छौँ त्यो हाम्रो हातमा हुँदैन, तर पनि continue.
अगाडि मैले अघि
Thank you very much. Continue sister, continue.
Okay, sorry sir, मैले भनिहालेँ, मैले अघि जति पनि कुराहरू गरेँ त्यो कुराहरू एकदम बढी बेनिफिटेड चाहिँ पाउँछौँ भनेर छौँ, किनकि त्यो पाउँछ नै आवश्यक, because time फ्लेक्सिबिलिटीको कुरा छ। There is a no time bounding, we can work any time, any place, we can work from the home. हामीलाई त्यसको लागि अफिसै गइराख्नु पर्दैन। So we have the benefit, we can be self independent. अब आएर काम कसरी गर्ने? DXN product do not sell by fact alone, they sell by result. अब मैले तपाईँहरूलाई अलिकति कुरा म कसरी गर्ने भन्ने कुराहरू पनि गर्छु। त्योभन्दा अगाडि चाहिँ डिएक्सनको प्रोडक्टमा we must be confident, किनकि यो प्रोडक्ट्सलाई चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनहरूले सर्टिफाइड गरेको छ, जस्तो ISO, GMT, WHO, FAO, NFD, National Food and Drugs, हलाला company, यो अर्गनाइजेसनहरूले सर्टिफाइड गरिदिएको छ। There is no any kind of problem भनेर यो प्रडक्टमा छ। अब आएर तपाईँहरू भन्नुहुन्छ हामी कसरी गर्ने यो गर्न त सायद यो डिएक्सन त म एउटा वरदान माग्छु महिलाहरूको लागि, it's a boon, यो it's a boon. किनकि के भने चाहिँ त्यो जुन बोल्ने स्किल सायद पुरुषहरूभन्दा पनि महिलाहरूले अलिक बढी बेच्न सक्नुहुन्छ होला जस्तो लाग्छ प्रोडक्ट सेयरिङहरूको, किनकि उहाँहरू अलिक बोल्न जान्नुहुन्छ, मिलाएर बोल्न जान्नुहुन्छ। हुन त धेरै यहाँ लिडरहरू हुनुहुन्छ, उहाँहरू पनि मिलाएर बोल्न जान्छ, मैले कसैलाई आक्षेप लाउन खोजेको होइन, तर पनि अलिकति महिला दिदीबहिनीहरू चाहिँ अलिकति मिलाएर बोल्न जान्नुहुन्छ। So it's a kind of boon. अब कसरी गर्ने तपाईँहरूले? Let's start from your home. Coffee खाने मान्छे या चिया खाने मान्छे, यदि तपाईँले लिस्टिङ गर्नुहुन्छ, तपाईँले टाढा जानु पर्दैन, आफ्नै रिलेटिभ्सभित्र जानुहुन्छ, सबैले बिहान उठेर टी या कफी खानुहुन्छ। तपाईँले लिस्ट बनाउनुहोस्, तपाईँको कपी भरिने छ ती मान्छेहरूको नामबाट। अब त्यहाँ जानुहोस्। अब हामीले बेनिफिट बताउनुपर्छ। जब उहाँले एकचोटि खानुहुन्छ तपाईँलाई फेरि माग्नुहुन्छ, because DXN is not compromising with the quality of the product, it's a pure organic one. अब मैले मेरो घटना नै जोडेँ, भर्खरै आज मात्रै मैले मेरो बहिनीलाई कोडिसिप लगेर छोडेको थिएँ। उसलाई अलि जिउसिउ पनि दुख्ने हुनाले चाहिँ मैले उसलाई गरेँ, तिमी कोडिसिप खाऊ। उसले चाहिँ ब्ल्याक कफी देऊ भन्दै थियो, होइन एकचोटि तिमीले कोडिसिप युज गर न, तिमी एकदम जिउसिउ दुख्यो भनिराखेको हुन्छौ, तिमीलाई अलिकति हेल्प हुन्छ, एनर्जाइज पनि हुन्छ, युज गर यो भनेर छोडेको थियो। आज बिहान मलाई फोन गरेर दिदी कोडिसिप सक्न लाग्यो, एउटा फेरि लिएर आइदिनु है भनेर मानेको थिएन उसले लिनको लागि, तर मैले एकचोटि उसलाई कन्भिन्स गरेर लिऊ भनेर मैले एक प्याकेट कर्डिसेप छोडेर आएको। आज बिहान मलाई दिदी कर्डिसेप सकेको छ है, तपाईँको त्यो कफी सकेको छ है, मलाई ल्याइदिनु है भनेर आयो भनेपछि that is the things, this is the good things. किनकि हामी रिटर्नमा पाउँछौँ, तर हामीले सुरुमा दिन सक्नुपर्छ, किनकि बेनिफिट त्यहाँ छ। त्यो एक्लैले मैले अघि नै भने फ्याक्ट्सले बोल्दैन, त्यसको रिजल्टले बोल्छ हाम्रो प्रडक्टले। सो हामी किन डराउने? किनकि हामीले त स्प्याम बिजनेस गरेको होइन, ल्याउ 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 पैसा ल्याउ, तिम्रो पैसाको म भोलि नै डबल गरेर दिन्छु भनेको त होइन नि। प्रडक्ट ल्याऊ, तर त्यो प्रडक्ट कस्तो प्रडक्ट ल्याऊ? मन्जनले दाँत माझ्छ नि होला, उसले 200को 250को मन्जन युज गरेर हामी यहाँ उसले 600 इन्भेस्ट गर्छ, तर त्यसमा प्लस बेनिफिट पनि पाउँछ नि, उसले कतिवटा बेनिफिट पाउँछ। साबुन होला, त्यो साबुन अब हामीले के गर्नु जरुरी छ, let's change the branding of from our kitchen. अब त्यो कुरा चाहिँ अरू कसैले होइन, महिला दिदीबहिनीले गर्नु सक्नुहुन्छ। पहिला आफ्नो घरको ब्रान्डिङ चेन्ज गरौँ, and then let's change the branding of your neighbour. तपाईँको छिमेकीको गर्नुहोस्, अर्को छिमेकीको गर्नुहोस्, त्यसपछि होल समाजको गर्नुहोस्। समाज बदलेपछि त देश बदलिहाल्छ नि। र त्यो मलाई के लाग्छ, त्यो महिला दिदीबहिनीको हातमा छ, किनकि भान्सा महिलाबाट सुरु हुन्छ, त्यो सुरु गर्नुपर्छ। र त्यो गर्यो भने हामीले बेनिफिटको साथसाथ हामीले हाम्रो बिजनेस पनि गर्न सक्छौँ। And there is a no doubt we can be a woman entrepreneur. हामी आफै महिला उद्यमी बन्न सक्छौँ, हामीलाई कसैले रोक्न सक्दैन, कसैले टोक्न सक्दैन। हुन त समाज नकारात्मक मेन्टालिटीबाट चल्छ। तपाईँ जहाँ कहीँ पनि जानुहोस्, तपाईँलाई हतोत्साहित नै गर्छ, तपाईँलाई डिस्करेज नै गर्छ, किनकि सबभन्दा पहिला कुरा एकदम यो नकारात्मक कुराबाट सुरु हुन्छ र नकारात्मक कुरा धेरै छिटो बुझ्छ भने। मैले यहाँ एउटा सानो यो बोल्दै जाँदाखेरि एउटा मैले सानो कथा ठ्याक्कै अहिले यो दिमागमा पनि आयो त्यो कथा। एकजना मूर्तिकारले चाहिँ एकदम फाइन मूर्ति बनाउनु भयो अरे। अनि त्यो मूर्ति बनाएपछि चाहिँ उहाँलाई चाहिँ के लाग्यो अरे भन्दाखेरि, होइन अलिक अझै फाइनेस्ट दिउँ न, म दुई चारजनाको यसो फिडब्याकहरू लिउँ, अनि त्यो फिडब्याकहरू लिएर चाहिँ अलिकति मैले के भन्छ म मेरो मूर्तिलाई चाहिँ अझै फाइन बनाऊँ भनेर बिचरा उसले एकदम मूर्ति राम्रोसित बनाएर चाहिँ बजारको बिचमा उसले त्यो मूर्ति राखेर चाहिँ एउटा चिटमा के लेख्यो भन्दाखेरि, जहाँ जहाँ बिग्रेको छ त्यहाँ निशान लगाइदिनु होला भनेर उहाँले एउटा चिट छोडेर उहाँ घर जानुभयो। भोलिपल्ट बिहान उठेर आउनुहुन्छ त उहाँको मूर्ति त सबै चिन्नै चिन्हले भरेको छ, त्यति राम्रो मूर्ति त कुरूप बनाएर जानुभएछ। उहाँलाई साह्रै पिर लागेछ, यति धेरै नराम्रो त थिएन मेरो मूर्ति, कतै कतै नमिलेको भन्ने मात्रै मलाई लागेको, तर मेरो मूर्ति त यति साह्रो कुरूप बनाएछ, होइन यो ठिक भएन, म फेरि अर्को एउटा जुक्ति निकाल्छु भनेर उहाँले फेरि केही दिन पछाडि त्यस्तै एउटा मूर्ति बनाएर यो पालि चाहिँ मूर्ति राखेर चाहिँ के लेख्नु भएछ त्यो चिटमा, जहाँ गल्ती भएको छ त्यहाँ सपारेर गइदिनु होला है भनेर त्यो चिट छोडेर उहाँ घर जानुभयो। भोलिपल्ट बिहान आउँदाखेरि त मूर्ति त जस्ताको तस्तै रहेछ, काहीँ केही छोएको रहेनछ। अब तपाईँ भन्नुहोस् त, नकारात्मक कुराको लागि मान्छे कति अगाडि बढ्छन्, सकारात्मक सच्याउने कुराको लागि मान्छे कोही पनि अगाडि बढ्दैन। तर यी नकारात्मक कुराहरूलाई चिर्दै हामी डिएक्सन डिस्ट्रिब्युटर हिँड्नुपर्छ। हामी सोल्युसन प्रोभाइडर हो, हामी समाधान गर्ने मान्छे हो। हामीले एउटा यो जत्था लिएका छौँ, हामीले एउटा मोर्चा निकालेका छौँ, यो मोर्चालाई हामीले अगाडि लानुपर्छ। We are solution provider. अब ती नकारात्मक कुरालाई हामीले हेर्नुपर्छ। प्रोस्पेक्ट्स थरी थरीका पाउँछौँ, there are so many kinds of prospects. हाम्रो बारेमा गलत पनि भन्दैला, भोलि दबाई बेच्दै हिँड्ने मान्छे डक्टर भएछ यो भन्ला होइन, किनकि तर हामी त्यो होइन, त्यो कुरालाई इग्नोर गर्नुपर्छ। एउटा इङ्ग्लिसमा एउटा कतै पढेको थियो, विक म्यान, कमजोर मान्छेले बदला लिन्छ अरे, weak man take revenge but the wise man ignore the things. हामी इग्नोर गरेर हाम्रो गोल के हो, what is our destination, हामीले के लक्ष्य लिएका छौँ, त्यो लक्ष्य। यो फेरि यो मैले भन्दै जाँदाखेरि डक्टर लिमको सक्सेस टिपमा पर्छ don't look, भर्खर हाम्रो डिएक्सनको सङमा पनि आएको छ, don't look right, don't look left, just go on your laser point, focus on your laser point. तपाईँ कता जाँदै हुनुहुन्छ आफ्नो लक्ष्यमा तपाईँले जसरी अर्जुनले माछा त्यो परीक्षा लिँदाखेरि आँखा मात्र हेरेको थियो, हामी पनि त्यो आँखा लिएर हिँड्नुपर्छ, नकारात्मक कुरालाई साइड लगाउँदै हिँड्नुपर्छ। र यसरी हिँड्यौँ भने त्यो दिन दूर छैन। हामीले यो मोर्चा, हामी डिएक्सन मोर्चा हामीले विश्वभरिमा, नेपालमा त निकाल्छौँ निकाल्छौँ, तर विश्वभरिमा हाम्रो डिएक्सनको यात्रा यसरी नै बढ्नेछ। तर ती नकारात्मक कुरालाई चिर्ने सहन शक्ति चाहिँ हुनुपर्छ। तर मलाई के लाग्छ, डिएक्सनमा जति जति आउँदै गए सायद त्यो सहने क्यापासिटी पनि अलिकति बढ्दै गएको हो कि जस्तो पनि लाग्छ। किनकि नो भन्ने बित्तिकै झनक्क रिस उठ्छ। अब नो त कसैलाई पनि मन पर्दैन, कसैले ए होइन यो होइन भने नि कति धेरै जान्ने भएको यो मैले यत्रो सिकाउँदा पनि नसिकेको भन्ने कुराहरू सुरु सुरुमा आउँथ्यो। तर अहिले जति जति म कुरा गर्दै जान्छु, ठिक छ, कुनै दिन हो आउँछ, म let's me go with another prospect, अर्को सम्भावनातिर म जान्छु भनेर त्यो सायद त्यो पेसेन्ट लेभल पनि बढ्दै गएको। This is the very good thing of DXN, the learning thing. जो अघि मैले भने नि लर्निङ, we are learning. अब यो कुरा लर्न भयो भने अर्न गर्नबाट हामीलाई कसैले पनि रोक्दैन। र अर्को कुरा, तपाईँ मार्केटमा आउँदै हुनुहुन्छ भने मैले फेरि डक्टर लिमको सक्सेस टिपमा be the product of product. जबसम्म तपाईँ प्रोडक्ट जान्नुहुन्न, बुझ्नुहुन्न, तपाईँले काम गर्नु सक्नुहुन्न।
Correct.
So if you want to be success, be the product of product. खानुस्, एकचोटि खानुस्, त्यो खाएपछि तपाईँले भन्न सक्नुहुन्छ, किनकि you must feel the difference. तपाईँले होइन ऊ भयो त्यो भयो होइन, कथा आफ्नो सुनाउनुहोस्।
प्रोस्पेक्ट कहाँ जाँदाखेरि कथा आफ्नो सुनाउँछ। मान्छे हाम्रो सेलिङ टेक्निक, हाम्रो जुन सामान किन्ने भन्दा पनि हाम्रो कथा सुन्न चाहन्छ। त्यो कथा सुनेपछि उहाँहरू आफसे आफ कन्भिन्स हुनुहुन्छ। जस्तो मैले पनि अहिले राखेको छु, म मेरो वेट अलिकति घटाउँदैछु, जब म मेरो वेट घटाउँछु म जान्छु, किनकि मलाई यो प्रडक्टले घटाएको। So I am waiting for that, किनकि म आफै नै एउटा इक्जाम्पल हुनेछु। So I will be the product of product, किनकि मलाई त्यो बेनिफिट कसैबाट सापटी लिनु पर्दैन, किनकि जब म आफै इक्जाम्पल उदाहरण भएर जान्छु भनेपछि मलाई कसैले पनि रोक्दैन, किनकि मैले झुटो प्रमिस कसैलाई गर्ने होइन। हुन त हाम्रो प्रडक्टले झुटो प्रमिस गर्दैन होला, कतै कसैलाई सुट नगर्ला, त्यो आफ्नो ठाउँमा छ, हामीले त्यसरी नै काउन्सिलिङ गर्नुपर्ने हुन्छ। तर be the product of product, तपाईँलाई कसैले पनि रोक्दैन। अनि सबभन्दा राम्रो कुरा डक्टर लिमले पनि भन्नुभएको छ सक्सेस टिपमा, love your front line, love your down line. यो एकदम मनपर्ने कुरा। त्यो कुनै पनि कम्पनीमा डाउन लाइनलाई माया गर्दैन। तपाईँ आज मैले पनि भोगेको छु, तपाईँहरूले पनि भोग्नु भएको होला। तपाईँ जुन संस्थामा रहनुहुन्छ, तपाईँले प्रोग्रेस गर्दै हुनुहुन्छ भने तपाईँलाई कहाँबाट तपाईँलाई तल झार्ने हो, अन the time त्यो ट्रिक लगाएर तपाईँलाई धकेलेर ऊ मान्छे अगाडि बढ्छ। तर DXN is a such a kind of platform, तपाईँको माथि अपलाइन लिडर स्टार एजेन्ट हुनुहुन्छ, तपाईँको डाउनलाइन स्टार रुबी भएर अगाडि जानुहुन्छ भने we are celebrating the success. हामीले जिलेसी गर्ने कुरा छैन, we are celebrating their success. यो एकदम राम्रो कुरा। मैले काम गरिनँ, so I shouldn't be regret on that. मैले काम गरिनँ, मेरो डाउनलाइन माथि आउने, how can it be भनेर म रिसाउनु पर्ने स्थिति छैन। I should celebrate the success of my downline. So you love the front, you love the downline, front line, side line, जति पनि छ यी कुराहरूलाई मनन गर्दै गयो भने मलाई लाग्छ हामीले पक्कै पनि डिएक्सन गर्न सक्छौँ। र यति भनेपछि मलाई लास्टमा सोध्नु मन लाग्यो, आस्क your self. जब तपाईँले यति बुझ्नुहुन्छ त्यस पछाडि आफैलाई सोध्नुहोस्, ask yourself, are you ready to do DXN? Are you? भनेपछि अवश्य अब यी कुराहरूले मलाई आज मैले यहाँ सक्सेसफुल वुमन इन एमएलएम बिजनेसको दुई चारवटा फोटोहरू पनि ल्याएको थिएँ। I am so unlucky today that I couldn't share my slides, so I try to best my next time. त्यस पछाडि what next? अब यति कुराहरू मैले भने कफी घर घरबाट तपाईँले बेच्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ तपाईँले के बुझ्नु पर्यो, you must change your brand and you will be success. तपाईँले आफ्नो घरबाट ब्रान्ड चेन्ज गर्नुभयो भने you can share anything with anyone. त्यस पछाडि ask yourself, are you ready, am I the one? मैले भनिसकेँ, मैले पनि सोधेको थिएँ। यति कुरा बुझेपछि are you ready? मैले yes, I am ready. I answer myself, am I the one? Yes, am I the one? I am going in DXN भनेपछि I join the DXN, I started the DXN. Last but not the least, मैले एउटा सानो एउटा क्वेट्स ल्याएको थिएँ, success is not the key of happiness. Success खुसियालीको साँचो होइन, मन्त्र होइन। Success is not the key of happiness, happiness is key to success. तपाईँ खुसी हुनुहुन्छ, that is your success. If you love what you are doing, you will be successful. हामी जे काम गर्दैछौँ, love your work, so nobody will stop you to go on success. यति भन्दै मैले आफ्नो कुरा मैले कतिसम्म राख्न सकेँ मैले राखेँ। Last but not the least, once again happy DXN. र मलाई धैर्य गरेर सुनिदिइराख्नु भएको छ उहाँहरूलाई पनि मेरो हार्दिक नमन भन्दै रामकृष्ण सर, मैले मेरो उसलाई टुङ्गाएँ। I'm very thankful once again. Thank you very much for this platform.
Thank you very much, thank you very much हाम्रो विष्णु माया लामा सिस्टरलाई। ओके, धन्यवाद दिन चाहन्छु। डिएक्सन नेपालबाट उहाँ चाहिँ हुनुहुन्छ, भक्तपुरबाट है। र उहाँले आफ्नो भनाइ, यो is the first उहाँको प्लेटफर्ममा उहाँले जुन अहिले स्टार्टिङदेखि अहिले पहिलो उहाँको सेयरिङ हो डिएक्सन लाइफ मलेसियाबाट। धेरैचोटि धेरै ठाउँमा हामीसँग यसो जुम मिटिङमा सेयर गर्दा गर्दै मैले धेरै कुराहरू उहाँबाट पाएको थिएँ र पिकअप कुराहरू मैले आज सेयर गर्ने मौका उहाँहरूलाई दिएर हामी सबैले पायौँ त्यो कुराहरू होइन, धेरै कुरा बुझेका छौँ। धन्यवाद नै दिन चाहन्छु। किप एन्ड ग्रोको लागि तपाईँ कन्टिन्यू कम्पलसरी जानुहोस्। आज मेबी तपाईँको स्लाइड सो आएको भए त्यहाँबाट धेरै खुलासा हुन्थ्यो होइन, धेरै कुरा अझै एचिभमेन्टहरू साथीहरूले पाउनु हुने थियो होइन, हाम्रो दर्शकहरूले। तर मेबी not is आज मात्रै होइन, आउने दिनहरूको लागि अझै पनि ग्रेट मोमेन्ट हाम्रो लागि छ डे बाई डे। आज यो आठौँ कार्यक्रम हो, सुरुवातमा त हामीले कार्यक्रमै गर्न सक्दैनौँ भन्ने सोच थियो, तर अनलाइनबाट आज आठौँ कार्यक्रममा हामी छौँ होइन। यो मैले पुरा डे बाई डे तपाईँको विकली मन्थली तपाईँ गाइड गरिरहेको छु होइन, को को कार्यक्रममा कहाँ कुन देशबाट हुनुहुन्छ सबै कुराहरू म नोट अफ गरिरहेको छु र यो नोट अफमा कति चेन्जिङ आइरहेछ भन्ने कुराहरू सायद धेरै साथी दर्शकहरूले पनि यो कुराहरूलाई मरण गर्दैछन्। अब आउने समय हाम्रो भनेको छोटो मिठो तरिकाले हाम्रो नेक्स्ट महिनाको अर्गनाइजेसनबाट हामी अझै स्पेसल जानेछौँ भन्ने हाम्रो सोच छ, किनकि मान्छे भनेको टु बिजी छ अहिलेको समयमा पनि, धेरै लामो समय भिडियो हेर्न चाहँदैन। सो त्यसलाई सर्ट हामी चाहिँ स्विट जाने हाम्रो प्लान छ नेक्स्ट महिनादेखि। तर आज नम्बर माइन्ड मित्र हो, तपाईँ हाम्रो जीवनमा धैर्यता इमान्दारीका साथमा काम गर्ने हो भने सबै कुरालाई हामी ग्रेप गर्नुपर्छ। यो सबै कुरालाई हामी ग्रेप गरेर यो कुरालाई हामीले फोकस गर्ने हो भने 1 आवर्स भिडियो हेरेर पनि हामी केही बिग्रिँदैन। आजको जुन ग्रेट मोमेन्टमा सेयर गर्नुभएको छ विष्णु माया सिस्टरले, यो त उहाँको भित्री सोचले बताएका कुराहरू, not is a joke. उहाँले दिएका कुराहरू धेरै धेरै टिप्सहरू छ बुझ्नेलाई है त, नबुझ्नेलाई बुझ्नेलाई मा धेरै फरक छ होइन। बुझ्नेले त्यहाँबाट सुरुवात गरेर सफलता धेरै लिन सक्छ होइन। सो उहाँले जुन सेयरिङ गर्नुभएको छ एकदमै धन्यवाद, ग्रेट फुल तपाईँको सोच र चाहनालाई लिएर अगाडि बढ्दै हुनुहुन्छ। कङ्ग्रेचुलेसन, तपाईँलाई रियल नै हामीले विस गर्न चाहन्छौँ। र आजको कार्यक्रम अब फेरि नेक्स्ट जाँदैछु, धन्यवाद छ सिस्टर।
Thank you sir.
र नेक्स्ट जाँदैछु हाम्रो, त्यसपछि हामी फेरि लास्ट मोमेन्टमा हामी लास्ट मेसेजमा पनि आउनेछौँ। र अब सेकेन्ड हाम्रो गेस्ट हुनुहुन्छ जुन नेपालबाटै हुनुहुन्छ, उहाँले धेरै लामो समयदेखि चाहिँ यस यात्रामा चाहिँ सुरुवात गर्नुभएको र उहाँले यो यात्रा कसरी पाउनुभयो, कसरी तपाईँको आफ्नो जीवनीलाई यहाँसम्म सफलता रूपमा सफल बनाउनु भयो भन्ने कुराहरू उहाँले सेयर गर्नुहुनेछ। रियल ग्रेटफुल लिडर्स, मेरो चाहिँ मलेसियन साथी हुनुहुन्थ्यो उहाँ विगतको दिनमा, र उहाँबाट मबाट उहाँ धेरै सिक्ने मौकाहरू पाएका छौँ र त्यस मोमेन्टमा आज तपाईँहरूसँग भेटाउने मौकाहरू पाएँ। आज जति पनि हाम्रा ग्रेटफुल साथीहरू दर्शकहरू हुनुहुन्छ उहाँको बिचमा पस्किने मौका पाएँ, हाम्रो लागि एकदमै सुपर ब्यास छ होइन। सो आजको यस इन्भाइटमा हाम्रो गेस्ट जुन हुनुहुन्छ उहाँलाई म इन्भाइट गर्न चाहन्छु, ESSD executive senior diamond होइन। सुन उहाँको फोकसमा उहाँ कन्टिन्यू कम्पलसरी जानेछ, तर इमेजन उहाँको जिन्दगी छ सर, मैले यो बुझ्दै जाँदाखेरि। सो उहाँको सफलता नै सबभन्दा सुरुवात नै उहाँको सफलता, ठुलो सफलता उहाँले दिनुहुनेछ होइन। जीवन काउचर सरलाई मैले आजको यस कार्यक्रममा स्पेसल तपाईँको चाहिँ सपोर्ट र गेस्टको रूपमा उहाँले चाहिँ एउटा बोल्ने मौकाहरू हामीले पाएका छौँ, सुन्ने मौकाहरू पाएका छौँ। यो सबैले स्वीकार गरेर एकदमै धैर्यपूर्वक अझै पनि सुनिदिनु होला भन्ने आह्वान गर्न चाहन्छु। Welcome छ सर आजको कार्यक्रम ESSD जीवन काउचर थापा सरलाई welcome छ। नमस्ते सर, welcome छ।
Thank you very much, thank you very much Mister Educated Triple Diamond Ramkrishna सरलाई। सर्वप्रथम पहिला मलाई यहाँ heartly thank you very much भन्न चाहन्छु। र मलेसियामा रहनुहुने इन्टरनेसनल मार्केटिङ डाइरेक्टर र आशिष जेसिनी हुनुहुन्छ, उहाँले जुन एउटा यो अपर्च्युनिटी मौका दिनुभएको छ यो अफिस म्यानेजमेन्टको तर्फबाट र रामकृष्ण सरले जुन प्रकारको कोअपरेटिभ गरेर अगाडि लिडिङ गर्नुभएको छ, यसको लागि समग्र मलेसियन म्यानेजमेन्ट टिमको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। म खासमा डिएक्सन के हो र डिएक्सन कसरी गर्नुपर्छ, डिएक्सनको बारेमा समग्रतामा जानुभन्दा पनि एज अ जीवन काउचा डिएक्सनमा कसरी सफल भयो र डिएक्सनमा जीवन काउचा कसरी प्रवेश गर्यो र यसको बारेमा मेरो वास्तविक आफ्नो जीवन कहानी र मेरो खासमा चाहिँ डिएक्सन कसरी हो, डिएक्सन के हो भन्नुभन्दा पनि डिएक्सन कसरी गर्यो र डिएक्सनमा सबै मानिसहरूले डिएक्सनको बारेमा बुझिसक्नु भएको छ, संसारभरिका मानिसहरूले डिएक्सनको बारेमा जान्नु पनि भएको छ, नजानेको भए डिएक्सनको आफ्नै त्यो प्रकारको वेबसाइटहरूबाट पनि स्टडी गर्न सक्नुहुन्छ। तर वास्तवमा ESSD जीवन काउचा फ्रम नेपालदेखि के गर्दैछ र उहाँको बारेमा वास्तविक कुराहरू सम्भवतः सबै साथीहरूलाई प्रष्ट रूपमा थाहा नहुन पनि सक्छ। यसैको बारेमा विशेष नेरोफेरोमा रहेर म आजको मेरो आफ्नो जीवन स्टोरी भन्छ नि, जीवनको गोरेटोमा जन्मेदेखि अन्तिम अवस्थासम्मको पर्खाइमा हामीले के कति गर्न सक्यो, के कसरी अगाडि बढिरहेछ भन्ने विषयवस्तुलाई नै मैले बढी फोकस गरेर अगाडि बढ्न चाहन्छु। धन्यवाद। म ESSD जीवन काउचा थापा, नेपालको पश्चिम बागलुङ दुर्गम जिल्ला पर्छ, जुन जिल्लाको बदीघाट गाउँपालिका 8 नम्बर वडामा रणसिंह भन्ने ठाउँमा मेरो जन्म भएको हो र त्यहाँदेखि 90 किलोमिटर यहाँ बागलुङ बजारमा आएर बसिरहेका छौँ। र गाउँघरमा मेरो बाल्यपन कसरी बित्यो भन्ने प्रश्नमा चाहिँ बालपनमा मैले पढ्दै जाने क्रममा चाहिँ गाउँघरको उकालो ओह्रालो डोको नाम्लो दाउरा घाँसमा नै मेरो बढी समय बित्यो। सँगसँगै मैले शिक्षालाई पनि अगाडि बढाउँदै गएँ र सम्भवतः मैले गाउँ लेभलको शिक्षा, प्राइमरी शिक्षा हासिल गरिसके पछाडि उच्च शिक्षा हासिल गर्नको लागि मेरो आफ्नो जन्मघर गाउँदेखि 90 किलोमिटर पूर्वमा आएर मैले बागलुङ आफ्नै जिल्लाको सदरमुकाममा महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययन गर्ने एउटा मौका पाएँ। र अध्ययनकै सिलसिलामा म एउटा सामान्य किसानको छोरो, मध्यमवर्गीय परिवारको छोरो, मैले आफूले चाहे जस्तो तरिकाले मैले आफ्नो स्टडीलाई अगाडि बढाउन नसकेको कारणले म पैसा कमाउने उद्देश्यले 2005 तिरको कुरा म मलेसिया लेबर भिसामा गएँ र माजुजिया पुचुङमा एउटा प्लास्टिक कम्पनीमा म अत्यन्त दुःखको साथ काम गर्दै गएँ। र काम गर्दै जाने क्रममा चाहिँ म 2005 राउन्ड्समा अत्यन्त दुःख र कष्टकर समय बिताउँदै 14 घन्टादेखि 12 घन्टादेखि 14 घन्टासम्म म दुःख गरेर मुस्किलले 500 देखि 800 रिङ्गेट कमाउँथ्यो, जसलाई नेपालको सुन्दर हावापानीमा बाबा आमा, आफ्नो परिवार, आफ्नो घर गाउँ छिमेक साथीभाइको लहलैमा हुर्केर बसेको मानिस एकैचोटि अति कथङ्ग्रिदो अथवा अत्यन्तै दुःखदायी कष्टदायी समयमा काम गर्ने क्रममा म आफूले आफूलाई नै जीवनमा दुःखका अनुभूतिहरू लाइफमा पहिलोचोटि अनुभूति गर्ने एउटा क्षण बन्यो। यही क्रममा मिस्टर रामकृष्ण अहिले टुडे एक्जिक्युटिभ ट्रिपल डायमन्ड हुनुहुन्छ। उहाँले साँच्चीकै डिएक्सन कम्पनी र रामकृष्ण अहिर लगायत योगेन्द्र बरालको टिम आएर मलाई केही कुराहरू सेयरिङ गर्नुभयो र सेयरिङ गरिसके पछाडि मलाई साँच्चीकै मेरो आफ्नो भगवान प्रकट भए जस्तै गरी उहाँले आजको तपाईँको स्वास्थ्य र भोलि बिहानको तपाईँको समृद्धि र तपाईँको स्वास्थ्यको लागि र तपाईँको इन्कमको लागि यो अत्यन्तै सुन्दर प्लेटफर्म हो, तपाईँ आउनुहोस् भन्दै गर्दाखेरि मलाई कता कता यति धेरै दुःख, 12 घन्टा 14 घन्टा दुःख गरेर त मैले मुस्किलले 500 देखि 800 रिङ्गिटमा कमाउने मान्छे के डिएक्सन कम्पनीले वास्तविक हेल्थ, ह्याप्पिनेस एन्ड फ्रिडम दिन्छ त भन्ने अनगिन्ती प्रश्नहरू मेरो आफ्नो शरीरले उब्जाइरहेको, आफ्नो मन मस्तिष्कले अनुभूति गरिराखेको अवस्था थियो। र त्यसै क्रममा चाहिँ म डिएक्सनको केही समय पछाडि म डिएक्सनको डिस्ट्रिब्युटर्स मेम्बर्स लिएँ। Today executive triple diamond Ramkrishna Ahir sir लगायतका साथीहरूबाट म डिस्ट्रिब्युटर लिएँ र 22 महिनाको कष्टकर जीवन बिताइसके पछाडि एउटा लेबर भिसामा कष्टकर जीवन मिडल इस्ट लगायत संसारभरिका मानिसहरू जो लेबर भिसामा हुनुहुन्छ उहाँहरूलाई थाहा छ जीवनको दुःखको भोगाईहरू के हुन्छ भन्ने कुराहरू। उहाँहरू जस्तै मैले दुःखको भोगाई 3 वर्षको एग्रिमेन्टमा गए तापनि म त्यो दुःख कष्ट सहन नसकेको कारणले म डिएक्सनको एउटा प्लेटफर्म जस्ट स्टार्ट गरी म 22 महिनाको दुःख कष्टकर जीवन बिताएर म नेपालमा आएँ र नेपालमा आइसके पछाडि 2007 मा म नेपाल फिर्ता आएँ र नेपाल फिर्ता आइसकेपछि निरन्तर रूपमा आजसम्म पनि म डिएक्सन कम्पनीकै रूपमा काम गरिराखेको छु। र काम गर्ने क्रममा चाहिँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेसबाट प्राप्त गर्न सकिन्छ भन्ने दृढ विश्वासको साथ हामी अगाडि बढिरहेका छौँ र बढेको पनि छु म। त्यही क्रममा चाहिँ मैले स्मरण गर्न चाहन्छु, मेरो आजको अवस्थामा आइपुग्दै गर्दाखेरि डिएक्सनमा सामान्य एउटा डिस्ट्रिब्युटरको मेम्बरको रूपमा प्राप्त गरेर एउटा आइडी लिएर काम गर्दै गर्ने क्रममा चाहिँ जुन मेरा अग्रज लिडर सरहरू हुनुहुन्छ, today executive triple diamond Ramkrishna Ahir, Yogendra Baral लगायतका कम्पनीका टिमले मलाई जुन प्रकारको मोटिभेसन गर्नुभयो, जुन प्रकारको कुराहरू सेयरिङ गर्नुभयो, त्यो सेयरिङ गरेको कुराले आज म साँच्चीकै खुसी छु। र यो कम्पनीले यो हाम्रो अग्रज लिडरहरूले सिकाउँदै गरेको कुराहरूलाई मैले निरन्तर रूपमा अगाडि बढाउने मौका पनि पाएँ, जुन मौकाले गर्दाखेरि आज म यस डिएक्सन कम्पनीको फुड सप्लिमेन्ट प्रडक्टहरू खाने र आइ आफन्तहरूलाई खुवाउने गर्ने क्रममा चाहिँ मैले गर्वको साथ भन्न सक्नुपर्छ, आज म डिएक्सन बागलुङ नेपालको लोगोको अगाडि बसेर म भनिराखेको छु। म पूर्ण रूपमा आफैले नेपालमा एउटा जिल्लामा, सिङ्गो जिल्लामा एउटा डिएक्सन डिलर एसोसिएसन्स अथवा डिलर लिएर म काम गरिराखेको छु। र म यहाँहरूको बिचमा भन्न चाहन्छु, म यो फुड सप्लिमेन्ट प्रडक्टहरू खाने र खुवाउने क्रममा चाहिँ आज मेरो बिजनेस पार्टनरहरूमध्ये मैले भन्नै पर्ने हुन्छ, एक्जिक्युटिभ डबल डायमन्ड दीर्घलाल डङ जो काठमाडौँबाट हुनुहुन्छ, एक्जिक्युटिभ डबल डायमन्ड प्रवश सिंह तामाङ जो अहिले युएसबाट हुनुहुन्छ, त्यस्तै गरी executive senior star diamond Chandra Shrestha Malaysia लगायत एक्जिक्युटिभ स्टार डायमन्ड रेबिका जो फिलिपिन्सबाट हुनुहुन्छ लगायत फिलिपिन्स लगायत विभिन्न कन्ट्रीहरू Canada, Australia, Hong Kong, Bhutan, India, Nepal लगायतका अराउन्ड 50 कन्ट्री, एक्ज्याक्टली भन्नुपर्दाखेरि अहिले 46 कन्ट्रीमा चाहिँ आज मेरो आफ्नो बिजनेस पार्टनरहरूले बिजनेस गरिराख्नु भएको छ, डिएक्सनको कन्ज्युमरको रूपमा चाहिँ काम गरिराख्नु भएको छ। र अत्यन्त खुसी लाग्छ मलाई कि आज मेरो बिजनेस संसारभरिका 46 कन्ट्रीहरूमा चाहिँ मेरो बिजनेस पार्टनरहरूले करिब करिब 40 भन्दा बढी क्वालिफाइड स्टार डायमन्डहरू मेरो सक्सेसफुल इन्टरनेसनल लिडरको रूपमा सक्सेसफुल बिजनेस गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यसमा म अत्यन्तै गर्वको साथ भन्न चाहन्छु, आज म फुल टाइममा यहाँनिर काम गर्न तत्पर रहेको छु। एक समय म डिएक्सनको बारेमा काम गर्छु, फुल टाइम दिइराखेको छु। आजभन्दा अगाडि म एउटा हेल्थ वर्कर हो, मेरो आफ्नै क्लिनिक सञ्चालन गरेर 15 वर्ष सञ्चालन गरेँ र त्यहाँबाट मैले कुनै उपलब्धि प्राप्त गर्न सकेन, जस्ट निर्वाहको लागि मात्र भयो भने आज डिएक्सनमा त मैले पुरै फुल टाइम टाइम दिएर मैले मेरो आफ्नो फ्यामिलीलाई पूर्ण रूपमा अर्ग्यानिक फुड सप्लिमेन्ट खानेकुरा दिएर पूर्ण रूपमा खुसीको साथ हामीले आफ्नो सिङ्गो परिवारलाई अगाडि बढाइराखेको छु। र जुन डिएक्सन अफिस ब्रान्च बागलुङ आधिकारिक संस्था डिलर एसोसिएसन नेपालको लिड गर्दै हुनुहुन्छ न्यू विवेक इन्टरप्राइजेस लिमिटेडबाट स्वीकृति प्राप्त गरी मैले आफ्नो जिल्लामा एउटा अफिस सञ्चालन गरेर आफ्नै सञ्चालन गरेर बस्ने एउटा अवसर मौका मिल्यो, जुन मौकाले गर्दाखेरि म गर्वको साथ भन्न सक्छु कि आज अत्यन्तै खुसी पनि छु। डिएक्सन कम्पनीको सिस्टम र डिएक्सन कम्पनीको बिजनेस पार्टनरको हातमा हात मिलाएर बस्ने म हैसी मिलाउँदै गर्दाखेरिको क्रममा आज गर्वका साथ भन्न सक्छु, म कुनै समय 400देखि 800 रिङ्गेटमा अत्यन्त कष्टकर जीवन बिताइराखेको मान्छे आज म गर्वको साथ भन्न चाहन्छु कि मसँग आज पर मन्थ बराबर 4 डिजिट मलेसियन रिङ्गेटको इन्कम आज मसँग 4 डिजिट मलेसियन रिङ्गेटको इन्कम भनेको not is joke, यो अत्यन्तै स्ट्रङ पोजिसन हो, जसले गर्दाखेरि म जुन पोजिसनमा आज आउन सफल भएँ र जुन पोजिसनमा आज आउनको लागि मेरो बिजनेस पार्टनरहरूले आफ्नो सपोर्ट सहयोग गर्नुभयो, उहाँहरूको लागि पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै thank you very much doctor Dhatu doctor Lim Siew Jin, यस कम्पनी इस्टाब्लिस गरी संसारभरिका मानिसहरूलाई जुन सिस्टम दिएर आज डिएक्सनको प्लेटफर्म स्थापित भएको छ, त्यसको लागि म डाक्टर लेमसेउजिनलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you my great leaders today executive triple diamond Ramkrishna Guide. Thank you my DXN business partners and all of you DXN family. त्यस्तै वास्तवमा आज विश्वभरि कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वभरिका मानिसहरूलाई भयभीत अवस्थामा नेपालमा पनि यो अछुतो रहन सकिन, जसले गर्दाखेरि कोभिड-19 को प्रत्यक्ष असर नेपालमा परिरहेको छ र यस विषम परिस्थितिमा यस डिएक्सन कम्पनीको उत्पादित फुड सप्लिमेन्ट प्रडक्टहरूले हाम्रो जीवनमा, मानवीय जीवनमा ह्युमन बडी इम्युनिटी सिस्टमलाई स्ट्रङ बनाएर रोग प्रतिरोधात्मक शक्तिहरूलाई स्ट्रङ बनाउँछ, बलियो बनाउँछ र जसले गर्दाखेरि कोरोना कोभिड-19 को इफेक्टबाट त जोगिन्छ नै, प्लस अरू कुनै पनि रोगहरू लाग्नबाट हामीलाई जोगाउँछ भन्ने कुराहरूलाई पनि म यहाँनिर राख्न चाहन्छु। र यो अत्यन्तै सुन्दर प्लेटफर्मलाई यहाँहरू सम्पूर्ण विश्वभरिका हाम्रा जति पनि साथीहरू हुनुहुन्छ उहाँले गुड चोइस गर्न सक्ने हुनेछ भन्ने कुराहरूलाई पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै डिएक्सनका प्रडक्टहरू युज गरिसकेपछि यहाँहरूको जीवनमा स्वास्थ्य त प्राप्त हुन्छ नै, तर यहाँहरूको जीवन भविष्यमा समृद्धिको तर्फ पनि अगाडि लम्किनेछ भन्ने कुराहरूलाई पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै गरेर विभिन्न किसिमका साथीहरू विभिन्न देशहरूमा जति पनि मानिसहरू हाम्रो यस धरतीमा आएका छन्, जति पनि ह्युमन बडी लिएर अगाडि बढेका छन्, ती मानिसहरूको लागि हाम्रो अत्यन्तै फलदायी चिज हो। हाम्रो आफ्नै कारणले गर्दाखेरि यो रोग लाग्दछ र रोग लाग्ने कारणहरू जतिसुकै प्रकारका रोगहरू जतिसुकै कारणले रोग लागे तापनि मैले मेरो आफ्नो तर्फबाट स्टडी गरेर प्राप्त गरेको चिज 15 वर्षसम्म म एउटा क्लिनिक सञ्चालन गरेर स्वास्थ्य कर्मीको हैसियतले काम गर्दै गर्दाखेरि मेरो अनुभवले के भन्न चाहन्छु भने रोग जम्मा दुईटा कारणले लाग्दछ। नम्बर 1 टक्सिनको कारणले लाग्छ भने नम्बर 2 बडी इन्ब्यालेन्सको कारणले लाग्छ। र जुन टक्सिन भनेको हाम्रो शरीरमा आवश्यक नभएका कुराहरू हो भने बडी इम्ब्यालेन्स भनेको जो हाम्रो शरीरभित्रै रहेका कुराहरू छ भने त्यसको कारणले रोग लाग्छ। डेफिनेटली ठ्याक्कै डिएक्सनको कम्पनीमा जति पनि उत्पादित प्रडक्टहरू छ, सप्लिमेन्ट प्रडक्टहरू छ, ती प्रडक्टहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ डिटक्सिफिकेसन नम्बर 1 टक्सिनलाई डिटक्स गर्छ भने नम्बर 2 बडी इम्ब्यालेन्सलाई बडी ब्यालेन्स राख्ने काम गर्छ भन्ने कुराहरूलाई पनि मध्यनजर गरेर यी दुईटा कामहरू मुख्यत रूपमा गर्छ र सपोर्टको लागिहरू अत्यन्तै सुन्दर कामहरू गर्नेछ, जसले गर्दा हामी स्वास्थ्यकर हुन्छौँ र स्वास्थ्यकर भएर हामी विश्वभरिका मानिसहरूलाई चाहिँ यो खुसीको सन्देशहरू दिलाउन सक्छौँ भन्ने कुराहरू पनि यहाँहरूको बिचमा म सेयरिङ गर्न चाहन्छु। मेरो आफ्नो जीवनले भोगेका भोगाइहरूलाई यहाँहरूको बिचमा राख्दै गर्दा रोग लागेको छ भने त्यो रोगलाई निको बनाउने क्रममा चाहिँ बिस्तारै बिस्तारै रोगलाई फाइन्ड आउट गर्छ, रोग लागेको कारणलाई नै निकालेर बाहिर फाल्छ र सदा सदाको लागि हाम्रो शरीरबाट रोगलाई डिटक्सिफिकेसन गर्छ भने रोग लाग्नै दिँदैन अथवा त्यसलाई भन्नुपर्दा डिएक्सनको प्रडक्टहरू खाइसके पछाडि हाम्रो शरीर यति स्ट्रङ मेरो लेभल प्राप्त गरेको छ। मेरो लेभल प्राप्त गर्ने क्रममा मेरो अत्यन्तै सुन्दर साथीहरू हुनुहुन्छ, रहेका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई थ्याङ्कफुल भन्न चाहन्छु। उहाँहरूको बिजनेस सपोर्टको लागि आज all of you DXN family and business partner, I want two things is most important for life and success in your life, your future. तपाईँहरूको भविष्यको लागि इम्पोर्टेन्ट कुराहरू हुनसक्छ। Three things, only three things. Also, first is you must be definitely we can do it. Be study in this DXN company. You must be study in this DXN company. First one is you must be using this company's product. म यति नै भन्न चाहन्छु। अगाडि नै विष्णु बहिनी जुन स्टार एजेन्ट हुनुहुन्छ, उहाँले पनि प्रष्ट यी कुराहरूलाई छुवाउनु भएको छ। उहाँले भनेको कुरा अत्यन्त सुन्दर शब्दहरू छ। उहाँले भनेको कुराहरूलाई पनि टच गर्दै यो कुरा अगाडि नै विष्णु बहिनीले भनेको स्टार एजेन्ट हुनुहुन्छ। I hope really going to be an star diamond and successful your life in DXN family, म यो भन्न चाहन्छु। र अन्तिममा चाहिँ मैले यो बिजनेसमा सफलता प्राप्त गर्नको लागि, तपाईँहरूको आफ्नो जीवनमा समृद्धि बन्नको लागि तपाईँले कहिले पनि गिभ अप गर्नु हुँदैन। निरन्तर लामो समय पश्चात 14-15 वर्ष मेहनत पछाडि म आज यो ठाउँमा आएको छु।
अगाडि बढ्दै सक्सेस हुन्छ। You follow in your leaders and your success person. Any person. मेरो वास्तवमा आज डिएक्सनमा कसरी काम गर्ने, कसरी डिएक्सनको के कुन चिजले के काम गर्छ भन्ने कुरातिर भन्दा पनि वास्तविक जीवनका को हो र कसरी यो डिएक्सन कम्पनीमा आइपुग्यो, कम्पनीबाटै स्वास्थ्य, समृद्धि र भन्ने कुराहरूलाई म सेयरिङ गरेँ। आज यो डिएक्सन कम्पनीको प्लेटफर्मले मेरो हस्बेन्ड वाइफ दुवैजनालाई अलमोस्ट धेरैभन्दा धेरै कन्ट्रीहरूमा 10-15वटा कन्ट्रीहरूमा आज फ्री ट्राभल दिइसकेको छ र हरेक वर्ष मलाई कम्पनीले फ्री ट्राभल दिन्छ। यो होइन कि मैले रिक्वेस्ट गरेर, मैले मेरो आफ्नो टिम डेभलप गरेर आफ्नो टिमबाट गरेको बिजनेसले इन्टरनेसनल सेयरिङ प्रफिट 2% हुन्छ, जसले गर्दा आज विश्वभरिका विभिन्न राष्ट्रहरूलाई डिएक्सन कम्पनीले फ्रीमा ट्राभल गरेको छ। यो मौका हाम्रा सम्पूर्ण डिएक्सन प्रेमी, डिएक्सन प्रेमीहरूले प्राप्त गर्नुहुनेछ भन्ने आशा राख्दै म डिएक्सन कम्पनीलाई धैर्य धारणा गरेर तपाईँले निरन्तरता दिनुहुनेछ भन्ने कुराहरू राख्दै not give up गर्दै अन्तिममा यहाँहरूको बिचमा you are the best, you are the best, I am the best and we are the best भन्ने तरिकाले अगाडि बढ्नुहोस्। हामी जसरी पनि सफल भइन्छ, कुनै पनि बेला हामी सफल भयो भने हामीले फ्रिडम हुन्छ। यो डिएक्सन कम्पनीमा हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस नै त्यसपछि फ्रिडम लाइफ हुन्छ भन्ने कुराहरू राख्दै म आजको आफ्नो जीवन कहानी र म डिएक्सनको जीवन कहानीहरूलाई अन्तिममा thank you very much DXN company and DXN founder Dhatu doctor लगायत management, international marketing director Ashish Jasani, mister Ramakrishna Iyer लगायतको जुन म्यानेजमेन्ट टिमलाई धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। Thank you very much. Good morning DXN. Bye bye.
Thank you. Thank you very much. Thank you. Okay, super great, super great. But number nine, we are the here is the best and best. Best जिन्दगीमा नै भन्छ नि, समस्या नै मूल तपाईँको परिवर्तन हो के। जहाँ समस्या हुँदैन त्यहाँ समाधान हुँदैन। सो सबभन्दा मेन कुरो हामी समस्यालाई हेर्नुपर्छ। समय, सिचुएसन, टाइम र ठाउँ अनुसार आउने गर्छ र थाहा यो सबै कुराहरूलाई हामीले बुझ्दै जाँदाखेरि ओ म भए त यो गर्थेँ भन्छौँ नि सर, तर यो चाहिँ तपाईँको जब उसले गर्ने बेला आउँछ त्यो बेला उसलाई थाहा हुँदैन। सो यस्ता कुराहरू जीवनमा जहिले पनि आउँछन्, हामीले हेर्दै बुझ्दै अगाडि बढ्ने हो। Not is complain our self. हामीलाई नै कम्प्लेन गरौँ, केही छ हामीले क्लेम गर्नुपर्छ, हाम्रो जीवनलाई जीवन जिउने क्रियाशील बनाउनुपर्छ। डिएक्सन कम्पनीको प्लेटफर्म भनेको सुपर बेस्ट फर एभ्री one, जसले रमाउन सिक्छ, जसले खान सिक्छ, जसले खुवाउन सिक्छ, जसले बुझ्छ, जसले बुझाउन सक्छ, यी कुराहरू कम्पेयर गरिरहेको छ डिएक्सन कम्पनी। सो मस्ट ह्याप्पी हुनुहोस्, अरूलाई पनि ह्याप्पी बनाउनुहोस्। सो यही कुराहरू नै हामीले आज सेयर गरिरहेको छौँ। जहिले पनि हामीले यो अहिलेको कार्यक्रम भनेको यो महिनाको हाम्रो भनेको हाम्रो ग्रेटफुल लिडर्स, हाम्रो के नि तपाईँको कम्पनीका तपाईँको सपोर्टर आउनुभयो होइन, इन्टरनेसनल मार्केटिङ डाइरेक्टर, उहाँबाटै जन्म भएको नेपालीको है, र उहाँले नै तपाईँको आजको पनि चाहिँ कार्यक्रमलाई एकदमै साथमा साथ दिइरहनु भएको छ। मैले धेरै समय लिएन। आजको यस लास्ट स्टेजमा धन्यवाद दिन चाहन्छु हाम्रो चाहिँ तपाईँको ग्रेटफुल लिडर्स, उहाँले आफ्नो भनाइ राख्नुभयो। जीवन काउच थापा सरलाई सुनर डबल डायमन्डको प्लानिङ छ उहाँको। गड ब्लेस तपाईँलाई everything for sharing here. Yeah real नै केही कुराहरू हामीले बुझ्ने पुगे, केही तपाईँको सिचुएसनले, केही इन्टरनेटको माध्यमहरूले चाहिँ अलिकति साउन्डहरू रोकिन गयो बिचबिचमा, त्यो माफ गर्नु होला सर। जीवन त यही हो नि, यही नै यसरी नै दुःख पाएर सफल हुने हो। यस यतिको दुःख त आइहाल्छ नि, सधैँ क्लियर होस् भने कसले काम गर्ने हो? एभ्रिथिङ बेटर भयो भने कसले काम गर्छ? Nobody, correct. So problem is create good, हाम्रो फ्युचर नै प्रब्लमलाई तपाईँ हेरेर अगाडि सर्ने हो, हामी सफल हुने। सो आपको लास्ट लास्ट जाते जाते हम लोग को चाहिँ कोई आपका मैसेज है जो शेयरिंग करेंगे भैया, सो आपको इनवाइट करना चाहता हूँ। इंटरनेशनल मार्केटिंग डायरेक्टर कुछ बोलेंगे भैया आपके आज का कार्यक्रम में। 1 आवर्स लगभग 34 मिनट्स हम लोग हो गए शुरू से अंतिम तक।
Yes,
सो आप कुछ बोलेंगे?
Yeah, so first of all, thank you very much, Bishnu Maya Benji. Thank you very much, Jeevan Kocha Thapa भाई। बहुत अच्छा सा शेयरिंग आप दोनों ने किया, बहुत बढ़िया। और जिन लोग हमारे आवाज अभी सुन रहे हैं, जो हमारा प्रोग्राम देख रहे हैं, I am very sure somewhere somehow they got inspire. So anyway, Krishna भैया, आपको भी बहुत बहुत धन्यवाद मैं कहना चाहता हूं, क्योंकि आपने ये प्रोग्राम अच्छी तरह से होस्ट निभाया। और एनीवे, don't forget, हमारा प्रोग्राम आखिर करने से पहले मैं आप सब लोगों से फिर से दोहराना चाहता हूं कि कल 22 तारीख को हमारा एक प्रोग्राम है 8:30 बजे Malaysian time, one DXN one family। हमारे पिनांग से लीडर्स आ रहे हैं। एंड स्टार्ट फ्रॉम 23rd 8:30 बजे भी सेम एक इंटरनेशनल मोटिवेशन स्पीकर भी है, गोल्ड डायमंड डॉक्टर फिरदाउस, जो मलेशिया से है। And the most important thing, आप लोग प्लीज फॉलो करते रहिए कि DXN Malaysia में क्या क्या मीटिंग हो रहा है। And the most important thing, जितने सारे लोग अभी ऑनलाइन पे है, प्लीज आप लोग ऑनलाइन सीखिए। आप जूम मीटिंग में करें या स्ट्रीम यार्ड करे या वेबिनार करे या स्काइप मीटिंग करे या व्हाट्सएप मीटिंग करे, the most important thing, आप अपने डाउनलाइंस लोगों के साथ इन टच में रहिए। This is the most important thing. ये बिजनेस जो है सिर्फ प्रोडक्ट का नहीं है, ये बिजनेस जो है सिर्फ मार्केटिंग प्लान का नहीं है, ये बिजनेस जो है हम सब लोगों का है। सो एक दूसरे को इन टच में रहना सबसे बहुत बहुत इंपॉर्टेंट है। So once again thank you very much, आप सब लोगों को बहुत बहुत सारे धन्यवाद and see you all at the top.